भयौँ। अहिले 50,000 रुपियाँ एक किस्ताको रकम आखा भन्ने सुन्नमा आयो। अनि यो एउटा दिगो विकासको लागि सामुदायिक संस्था नेपालले चाहिँ यस्तो जनचेतनामूलक कार्यक्रम गरेको मैले ठाउँ ठाउँमा सुनेको र म पनि जान्न चाहँदा चाहँदै मेरो गाउँघरमा पनि केही जानकारी होस्, कसरी घर बनाउँदा ठिक हुन्छ, कस्तो घर बनाउँदा ठिक हुन्छ, कुन समय कुन माटोमा कस्तो किसिमको घरको आवश्यकता पर्छ भन्ने जानकारी हाम्रो गाउँघरमा पनि होस् भन्नको लागि मैले उहाँहरूलाई रिक्वेस्ट गरिरहेको थिएँ। समयको बावजुद म पनि कता कता बाहिर बाहिर दौडधुप दुई हात मुख जोड्नलाई दौडिँदा दौडिँदै अलि समय अस्तव्यस्त भयो। बाई the way हिजो आइपुग्न भ्याएर मैले हिजो यहाँ गाउँघरमा खबर गर्दै उहाँहरूलाई नि खबर गरेर आज बोलाएको छु। अब केही जान्नु नराम्रो कुरो होइन, हामी नि केही जानिराखौँ त भनेर यो दिगो विकासको लागि सामुदायिक संस्था नेपालको मार्फत हामीले पनि केही जनचेतनामूलक भूकम्प प्रतिरोधी घर कसरी कहिले कस्तो कस्तो अवस्थामा बनाउँदा ठिक हुन्छ भनेर चाहिँ उहाँहरूले जानकारी दिनुहुन्छ भनेर यो कार्यक्रम आयोजना गरिएको हो। तपाईँहरूले नबुझेको कुरा सोधी सोधी आफूले जानिराख्दा काम हुन्छ, उहाँहरूसँग जानकारी लिनुहोला भन्ने अनुरोध गर्दछु।
धन्यवाद उहाँलाई र सबैलाई नमस्कार गर्छु। सुरुमा आज मिति 2073 साल आश्विन 21 गते दिगो विकासको लागि सामुदायिक संस्था नेपालको पुनर्निर्माणको लागि जनचेतनात्मक कार्यक्रम 2073मा पाल्नुहुने सम्पूर्ण अग्रज अभिभावकजीहरू, सम्पूर्ण आमा बुवा, दिदीभाइ, दाजुबहिनी, आदरणीय गुरुहरू एवं सम्पूर्ण उपस्थितहरूमा मैले फेरि पनि बडा दसैँ नजिकिँदै गर्दाखेरि यहाँहरूलाई शुभकामनाको साथमा फेरि नमस्कार गर्न चाहेँ।
तल फोटोहरू लिएर फोटो यसो।
सबैलाई नमस्कार गर्छु। आज हामीले उहाँले सरस्वती हजुरलाई जानकारी दिइसक्नु भएको छ। संस्थागत तर्फबाट हामी केही मेम्बरहरू यहाँ उपस्थित भएर यहाँहरूलाई कसरी चाहिँ हामी अत्यन्तै अब पीडित भएका छौँ, भूकम्पले पीडित भएका मान्छेहरू घर पहिले बनिसक्नुपर्ने थियो, तर पनि हरेक समस्याको कारणले गर्दाखेरि राज्यले पनि हाम्रो समस्यालाई त्यति सम्बोधन गर्न नसकेको अवस्थामा अहिलेसम्म सकेन। तर यति बेला अहिलेसम्म आइपुग्दाखेरि थोरै राज्यले तदारुकता देखाएको छ हाम्रो समस्या सम्बोधन गर्नको लागि। त्यसैले हामीले एउटा खालको सहजीकरण गर्नको लागि हामी कसरी एउटा सुरक्षित आवास निर्माण गर्न सक्छौँ, किनभने सुरक्षित आवास हाम्रै लागि हो। हामी बस्ने घर कसरी अलिक बलियो बनाउन सक्यौँ भने पछि हामी राहत समय बित्न सक्छ, हामी सुरक्षित हुन सक्छौँ भन्ने हिसाबले एउटा खालको जानकारीमूलक सन्देशमूलक कार्यक्रम हामीले यहाँहरूमाझ पस्किन लाग्दै गर्दाखेरि कार्यक्रमलाई अनौपचारिक ढङ्गले अगाडि बढाउने कोसिस गरिरहेका छौँ, किनभने हामीले यसलाई जानकारी दिनुपर्ने भएकोले र यहाँहरूको पनि जिज्ञासालाई सम्बोधन गर्नुपर्ने हुनाले कार्यक्रमलाई अत्यन्त अनौपचारिक ढङ्गले अगाडि बढाउन गइराखेका छौँ। र यी सबै कुराहरूको सम्बोधन गर्नको लागि यहाँहरूको जिज्ञासा मेटाउनको लागि आदरणीय इन्जिनियर श्री प्रकाश खनालज्यूलाई आफ्नो कुराहरू प्रस्तुत गर्दै यहाँको जिज्ञासालाई पनि मेटाइदिनु हुनेछ भन्ने अपेक्षा गर्दै उहाँलाई आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। आज यो दिगो विकासको लागि सामुदायिक संस्था नेपालले आयोजना गरेको पुनर्निर्माणको लागि जनचेतनात्मक कार्यक्रम 2073 Post Nepal Rebuild Awareness Program 2016मा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रमको आयोजना गरेको छ दिगो विकासको लागि सामुदायिक संस्था नेपालले भने यसलाई सपोर्ट गरेको छ एपेक्स the Asia होलिडेजले। अब कार्यक्रमलाई बढाउँ प्रमुख विषयवस्तुबाट। पोहोर साल गोर्खालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले हाम्रो गाउँ बस्तीहरू सबै ध्वस्त बनाएको छ। त्यसपछि हामीले पुनर्निर्माण गर्न सकेका छैनौँ। अब यो हामीले पुनर्निर्माण गर्न नसक्नुको प्रमुख कारणहरू भनेको के के हो त? कृपया हल्ला नगरिकन बसिदिनु होला।
हल्ला बन्द गर्नु होला है। एक एकजना मात्र क्या, एकजना मात्र। हल्ला बन्द है। अर्को या पार्नु छोड्नु, छोड्नु। एकजना यहाँ आउनु माथि।
पहिलो नम्बर कुरो भनेको हामीसँग आर्थिक अभाव छ, हाम्रो घर भत्किएको छ, हामीले भूकम्प प्रतिरोधी घर बनाएर बस्नुपर्ने छ, तर हामीसँग पैसा छैन।
माथि यहाँ आऊ। अगाडि जाऊ।
पैसा नभएको कारणले हामीले घर बनाउन नसकेको हौँ सुरुमा। अब कोही कोही मान्छेसँग गाउँमा पैसा पनि होला, भूकम्प जान साथ उसले चाहिँ अस्थायी बसोबास बनाएर बस्यो, त्यसपछि उसले स्थायी बसोबास बनाएर बस्न सक्ने मानिसहरूसँग पैसा, सीमित मान्छेहरूसँग पैसा पनि हुनसक्छ। तर त्यो खालको मानिसहरूले पनि पुनर्निर्माण गरेर बस्न सक्ने, घर बनाएर बस्न सक्ने अवस्था छैन। किनभने गाउँघरमा प्राविधिकहरू छैन, तालिम प्राप्त कामदारहरू छैनन्। त्यसकारण उनीहरूले पुनर्निर्माण गर्न सक्दैन, पैसाले मात्र घर बन्दैन। त्यसकारण त्यो गाउँमा दक्ष जनशक्ति नभएको, दक्ष कामदार नभएको कारणले, तालिम प्राप्त कामदार नभएको कारणले पुनर्निर्माण हुन नसकेको हो भने तेस्रो कारण भनेको तुरुन्तै घर बनाइहाल्यो भने नेपाल सरकारले दिने भनेको रकम पाइन्छ कि पाइँदैन भनेर सबै जनताहरू दुविधामा परेका छन्।
25%ले पाएन के गर्नुहुन्छ?
अहिले कुरा हुन्छ है।
अहिले तपाईँहरूको जिज्ञासा पनि समाधान गर्छु म।
अरूलाई बोल्नु।
अब हामीले गाउँ बस्तीमा चाहिँ पुनर्निर्माण गर्न नसकेको यो तीनवटा कारण भने, पहिलो कारण भनेको हामीसँग पैसा नभएर हो।
हल्ला भयो है, हल्ला नगर्नु है कसैले पनि।
दोस्रो कारण भनेको हामीले पुनर्निर्माण गर्न नसक्नु भनेको हामीसँग गाउँघरमा प्राविधिकहरू, तालिम प्राप्त मान्छेहरू नभएर हो। तेस्रो कारण भनेको यहाँभन्दा सुरुमा तपाईँहरूले यहाँ त पहिलो किस्ता पाउनुभयो होला, कतिपयहरूले पाउनुभएको मानिसहरूले तुरुन्तै घर बनाउन सुरु गर्ने वातावरण छैन यहाँ। किनभने गाउँमा प्राविधिकहरूको पर्याप्त मात्रा प्राविधिकहरू उपलब्ध छैनन्। गाविसमा गएर भेट्न पर्यो। अब त्यो प्राविधिकहरूसँग चाहिँ तिनीहरूले सबै कुरा पनि भन्दैन, भन्न चाहिँ तपाईँहरूले एउटा त्यहाँ 17, नेपाल सरकारले 17वटा मोडल बनाएको छ, त्यो तपाईँहरूलाई अहिले देखाउँछु म। यो चाहिँ ग्रामीण परिवेशमा बनाउनु मिल्ने खालको घर भनेर 17वटा घर बनाएको छ। त्यो ढुङ्गा माटो युज गरेर बनाउन सकिन्छ, पिलर नराखिकन ढुङ्गा सिमेन्टहरू युज गरेर बनाउन सकिन्छ, इँटा पनि युज गरेर बनाउन सकिन्छ।
भाइ भित्र आउनु।
त्यसमा पिलर नराख्ने खालको घर भनेर सरकारले अलरेडी तपाईँहरूलाई चाहिँ 17वटा मोडल चाहिँ प्रस्तुत गरेको छ।
आउँछ।
त्यो मोडल अन्तर्गत तपाईँहरूले एउटा मोडल छानेर चाहिँ आफ्नो घर बनाउनु पर्ने हुन्छ। त्यो मोडल भन्दा तपाईँहरूले बाहिरको एउटा मोडल बनाउनु पर्यो भने चाहिँ तपाईँहरूले के गर्नु पर्यो भने प्राविधिकसँग सल्लाह गरेर आफूलाई कस्तो चाहिएको हो त्यो अन्तर्गत चाहिँ त्यसलाई परिवर्तन गरेर कतिवटा कोठा चाहिएको हो के हो त्यो तपाईँले आफू खुसी यहाँभन्दा पहिला चाहिँ ठेकदारलाई डाकेर ल मेरो घर बनाउनु पर्यो, यति कोठाको यो जग्गामा, कोठाको यो जग्गामा यति लम्बाइ भएको, यति चौडाइ भएको, यति कोठाको घर बनाउनु पर्यो भनेर भन्नुहुन्छ तपाईँहरूले सुरुमा पहिला भने। पहिला चाहिँ तपाईँहरूले ठेकदारलाई चाहिँ दिनुहुन्थ्यो आफू खुसी डिजाइन गरेर यस्तो घर बनाउनु पर्यो भनेर भन्नुहुन्थ्यो। अब त्यसरी बनायो भने त्यो भूकम्प प्रतिरोधी हुँदैन। घर बनाउनुको लागि के हुनुपर्छ, त्यसको लम्बाइ चौडाइ मिलेको हुनुपर्छ, गाह्रो चाहिँ बढी लामो बनाउनु हुँदैन, कति कहाँ पार्टिसन गाह्रो कहाँ राख्ने, गाह्रो लगाउँदाखेरि कसरी लगाउने भन्ने कुरा चाहिँ त्यो तालिम प्राप्त मान्छेले मात्रै थाहा हुन्छ। त्यो अरूले त्यत्तिकै बनायो भने त्यो घर बनाउन सक्दैन। त्यही विषयमा चाहिँ हामीले आज चाहिँ जानकारी दिनको लागि विशेष त्यो फोकस गरेर तपाईँहरूलाई चाहिँ प्रमुखतः त्यो विषयमा भन्छु म। र हामीले सरस्वती अरू पनि चारवटा, हाम्रो यो कार्यक्रमको चारवटा उद्देश्य छ, जस अन्तर्गत चाहिँ भूकम्प आउँदा कसरी सुरक्षित हुने त्यो बारेमा हामी तपाईँहरूलाई सिकाउँछौँ। त्यो पनि महत्त्वपूर्ण कुरा हो। हाम्रो यो स्थान गोर्खा जिल्ला भनेको भूकम्पीय दृष्टिकोणले अत्यन्तै जोखिमपूर्ण स्थानमा छ। यहाँ चाहिँ जहिले पनि जुन कुनै बेला पनि भूकम्प जान सक्छ। यो भनेको कस्तो छ भने तपाईँको दुईवटा टेक्टोनिक प्लेट भनेर भन्छ, यो जमिन चाहिँ ठुलो ठुलो प्लेट मिलेर बनेको हुन्छ, त्यो दुईवटा प्लेट चाहिँ जोडिएको ठाउँमा छ, त्यसकारण यहाँ चाहिँ भूकम्प गइराख्न सक्छ। त्यो भएर हामी भूकम्प आउँदाखेरि कसरी सुरक्षित हुने, भूकम्प आउनु अगाडि हामीले के के पूर्व तयारी गर्ने, भूकम्प आउँदा आउँदैको कन्डिसनमा हामीले के गर्ने र भूकम्प आइसकेपछि हामीले के गर्ने भन्ने विषयमा जानकारी दिन्छौँ एक नम्बरमा भने। दुई नम्बरमा सरकारले दिने भनेको अनुदान प्रक्रिया बारे जानकारी दिने भनेको छ। यो तपाईँहरूले पहिलो किस्ता त पाइसक्नु भएको छ धेरै जसोले। अब कसैको घर छुटेको छ भने उहाँहरूले चाहिँ त्यो गुनासो फारम भर्न पाउनुहुन्छ। त्यो गुनासो फारम भरेपछि फेरि उहाँहरूको चाहिँ छुटेको वास्तविक त्यो उहाँहरूले नपाउने भएर छुटेको हो कि त्यो उहाँहरूले चाहिँ पाउनु पर्ने हो, त्यो बाहिर मिस्टेक त्यहाँ चाहिँ त्यो डाटा सङ्कलन गर्न आएको टोलीले मिस्टेक गरेर छुटेको हो कि त्यो चाहिँ पहिचान गर्ने भनेर चाहिँ त्यो छुटेको मानिसहरूलाई पनि समावेश गर्नको लागि गुनासो फारम भरेर दोस्रोमा चाहिँ त्यो छुटेको मानिसहरूलाई फेरि हेरिनेछ।
3 नम्बरमा हाम्रो तेस्रो उद्देश्य भनेको 17वटा भूकम्प प्रतिरोधी घरहरूको चित्र देखाउने। यो नेपाल सरकारले 17वटा भूकम्प प्रतिरोधी घरहरू बनाएको छ र यो भनेको बिल्कुल गाउँहरूमा बनाउने, गाउँले परिवेशमा बनाउने घरहरू हो। गाउँमा भएको चाहिँ स्रोत साधनको परिचालन गरेर बनाउन मिल्ने खालहरूको घरहरू हुन्छ। यसमा 17वटा घर छ, त्यो देखाउने छु तपाईँहरूलाई। भने 4 नम्बरमा भनेको भूकम्प प्रतिरोधी घर बनाउनको लागि हामीले के कुरामा ध्यान दिनुपर्छ, के के कुरामा ध्यान दियौँ भने भूकम्प प्रतिरोधी घर बन्छ भन्ने कुरामा भन्छु। अब कार्यक्रमको पहिलो खण्डतर्फ प्रवेश गरौँ, जसमा चाहिँ भूकम्पबारे जानकारी दिने र भूकम्प आउँदा सुरक्षित हुन सिकाउने भन्ने विषय रहेको छ। अब भूकम्प भनेको के हो भनेको छ। म यहाँ चाहिँ उपस्थित भएको कतिपयलाई थाहा पनि होला, कोहीलाई थाहा नहुन पनि सक्छ। म सामान्य जानकारी दिएर अगाडि बढ्न चाहन्छु। भूकम्प भनेको स्थिर अवस्थामा बसिराखेको पृथ्वी एक्कासी हल्लियो भने, स्थिर अवस्थामा बसिराखेको जमिन एक्कासी हल्लियो भने त्यसलाई भूकम्प भनिन्छ सामान्य गरी। यो भूकम्प जाँदाखेरि जमिन कसरी हल्लिन्छ भनेर यहाँ देखाइएको छ। एउटा चाहिँ यो पी वेभ भनेर भन्छ, त्यो रातो पोइन्टमा मानिस उभिएको छ, यो पहेँलो पोइन्टमा चाहिँ घर छ, यो पहेँलो भनेको घर हो। यो पी वेभ भनेको यो पी वेभमा चाहिँ घर जमिन हल्लिँदाखेरि कसरी हल्लाउँदो रहेछ जमिनलाई भूकम्पले भनेर देखाइएको छ यहाँ। यो भनेको के हो भने जमिन चाहिँ अगाडि पछाडि भएर हल्लाउँछ यसरी, यो पी वेभमा अगाडि पछाडि सर्छ, त्यसलाई चाहिँ पी वेभ भनेर भनिन्छ। भने अर्को एस वेभ भनेको यो बिचमा भएको, यसमा पनि देखाइएको छ। रातो पोइन्ट भनेको मानिस उभिएको र यो हरियो पोइन्ट भनेको घर भएको स्थान। यसमा चाहिँ जमिन कसरी हल्लिन्छ भने एस वेभ तलमाथि भएर चाहिँ हल्लन्छ, त्यहाँ चित्रमा पनि देखिन्छ। यो भनेको कस्तो हो भने एउटा पोखरीमा चाहिँ पानी बसिराखेको छ स्थिर अवस्थामा, त्यहाँ हामीले एउटा ढुङ्गा हानिदियौँ भने त्यहाँ एउटा तरङ्ग निस्कन्छ। त्यो तरङ्ग निस्केको जस्तै तरिकाले चाहिँ भूकम्प गयो भने त्यसलाई एस वेभ भनेर भनिन्छ। भनेको यो चाहिँ एस वेभ चाहिँ पी वेभ भन्दा अलिक बढी हानिकारक हुन्छ। र अर्को सर्फेस वेभ भनेको छ, यो भनेको चाहिँ के हो भने यो दुईवटैको मिश्रण, यो जमिन चाहिँ अगाडि पछाडि त हल्लिने नै भयो, त्यसमा तलमाथि पनि हल्लन्छ र यसले बढी क्षति गर्छ। यो अस्ति हाम्रो गोर्खाको बारपाखा केन्द्रबिन्दु बनाएर गएको भूकम्प पनि यो एस वेभ हो। त्यो चाहिँ तलमाथि दायाँ बायाँ नि हल्लियो र एस वेभ एसको आकारमा तलमाथि पनि गरेर हल्लियो, त्यो भएर त्यसले अलिक बढी क्षति गर्यो अलिक टाढासम्म। वैशाख 12 गते गएको भूकम्पको चाहिँ इपिसेन्टर।
दुईजना निकालिदिनु, दुईजना
होइन, पठाइदिने है बुढालाई।
निकालिदिनु पर्छ है, हल्ला।
ल, अब गर्नु।
ल अलिकति बसिदिउँ है।
बोल्यो भने दुईजना निकालिदिनु।
अब यो हाम्रो पृथ्वी मुनि चाहिँ यहाँ देखाएको छ, यो पृथ्वी हो। यो रातो रातो आकार भित्र परेको भनेको पृथ्वीभित्र ठुलो ठुलो चट्टान मिलेर बनेको हुन्छ। दुईवटा चट्टान जोडिएको ठाउँमा यो चट्टान चाहिँ सरिराख्ने हुन्छ, एक आपसमा सरिराख्छ। यो हाम्रो यहाँ देखाएको छ, यो इन्डियन प्लेट भनेको छ, यहाँ पर्छ नेपाल चाहिँ। यो भनेको के हो भने इन्डियन प्लेट र युरेसियन प्लेटको जोडिएको ठाउँमा चाहिँ नेपाल पर्ने भएको कारणले त्यो दुईवटा प्लेट हल्लिराखेको हुन्छ, सरिराखेको हुन्छ र त्यहाँ त्यो ढुङ्गाहरू भाँचिएर, ठुलो प्लेटहरू भाँचिएर भूकम्प जाने गर्दछ। यो हाम्रो यो चित्र देखाउन आँटेको छ। यहाँ तल देखाइएको चाहिँ हाम्रो यो हिमालहरू हो। यो दुईवटा प्लेट, एउटा यो प्लेट देखाइएको छ, यो प्लेट तल सर्दै गइराखेको छ भने उतापट्टि टिबेटियन प्लेट भनेको स्थिर अवस्थामा छ। यो प्लेट भित्रभित्र सर्दै जान्छ र भित्र सर्दै जाने क्रममा एक ठाउँमा भाँचिन पुग्छ र त्यहाँ एउटा त्यो पोखरीमा ढुङ्गा हानेको जस्तो वेभ सिर्जना हुन्छ र भूकम्प जान्छ। यो भूकम्प भनेको हाम्रो यो नेपालमा यो के भएको छ, दुईवटा प्लेट जोडिएको ठाउँमा बनेको छ। हाम्रो गोर्खा त अझ त्यो ठ्याक्कै त्यो पोइन्टमा नै पर्छ, त्यसकारण यहाँ धेरै भूकम्प जान सक्छ। नेपालमा चाहिँ कहिले कहिले भूकम्प गयो, हामीले चाहिँ अब बनाउँदाखेरि, घर बनाउँदाखेरि के कुरा किन चाहिँ हामीले भूकम्प प्रतिरोधी घर नै बनाउनुपर्छ? हामीले इतिहास, नेपालमा भूकम्प गएको इतिहास हेर्ने हो भने यहाँ देखाएको छ, मैले सरसर्ती इतिहासमा चाहिँ कति कहिले कहिले गएको थियो भूकम्प भनेर त्यसको चाहिँ डाटा लिएर आएको छु। यो चाहिँ 700-800 वर्षदेखि अगाडिको कहिले कहिले गयो भनेर भनेको छ, जसमा 1312मा 7.8 गयो अरे, 1317मा 7.1 गयो, 1401मा 7.9 गयो, 1465मा 8.2 गयो। यो रातो चिन्ह लगाएको छ, यो रातो चिन्हमा भएको चाहिँ त्यो चाहिँ विनाशकारी भूकम्प, ठुलो भूकम्प हो।
त्योभन्दा सानो भयो भने त्यसले कम क्षति गर्छ। त्यो 8 रेक्टर स्केल भन्दा माथि भयो भने त्यसलाई विनाशकारी भूकम्प भनिन्छ, महाभूकम्प भनिन्छ। त्यसले एकदम ठुलो क्षति गर्छ। त्यसले के गर्छ भने पुलहरू, जस्तै हामी यहाँ छौँ भने हामी यहाँ बसेको छौँ, त्यस्तो ठुलो भूकम्प वरिपरि गइदियो भने वरिपरि भएको रोडहरू भत्कन्छ, पुलहरू भत्कन्छ। यहाँ भएको मान्छे घाइते भयो भने पनि तिनीहरूलाई उद्धार गर्नको लागि मान्छेहरू यहाँ आउन नसक्ने कन्डिसन हुन्छ। त्यस्तो कन्डिसन भएको बेलामा चाहिँ हामीले के कुराको जानकारी राख्नुपर्ने हुन्छ भने तत्काल हामीले प्राथमिक उपचार कसरी गर्ने, त्यहाँ भएको मान्छेलाई कसरी उद्धार गर्ने, 2-3 दिनसम्म चाहिँ हस्पिटल पुर्याउन नसक्ने हुनसक्छ। त्यस्तो कन्डिसनमा चाहिँ त्यहाँ घाइते भएको मान्छेलाई कसरी चाहिँ 2-3 दिनसम्म हामीले चाहिँ सुरक्षितसँग राख्न सक्ने भन्ने कुराहरू पनि जानकारी लिनुपर्ने हुन्छ। यो चाहिँ नेपालमा गएको भूकम्पहरूको चाहिँ इतिहास हो। यसमा कहिले कहिले गएको थियो भने मैले चाहिँ यसलाई चाहिँ बढी केन्द्रित हुन चाहिनँ। यसमा तपाईँले हेर्न सक्नुहुन्छ भूकम्प हाम्रो चाहिँ 2072 साल वैशाख 12 गते गएको भूकम्प यहाँ देखाएको छ। यसमा चाहिँ 7.8 म्याग्निच्युडको भूकम्प गएको थियो, जसमा चाहिँ 8,922 जनाको मृत्यु भएको थियो। भने 2070 वैशाख 29 गते दोलखामा केन्द्रबिन्दु बनाएर गएको थियो 7.2 रेक्टर स्केलको भूकम्प भने त्यसमा चाहिँ 213 जनाको मृत्यु भएको थियो। अब यो विश्वमा अरू पनि देशहरूमा कत्रा कत्रा भूकम्प गए। हाम्रो अस्ति यहाँ गएको भनेको 7.6 रेक्टर स्केलको गएको थियो। यहाँ हेरौँ त, यहाँ 9.5 सम्म गएको छ, 9.2 को ठुला ठुला भूकम्प जान सक्छ। 9.5 रेक्टर स्केलको भूकम्प गयो भने के हुन्छ त? यहाँ जमिनहरू सबै चिरा पर्छ, पुलहरू सबै भत्कन्छ, रोडहरू सबै भत्कन्छ। यो सबै त्यो डाटा छ, विश्वमा गएका भूकम्पहरूको डाटा छ। यो ठुलो 8 रेक्टर स्केलसम्मको 8 रेक्टर स्केल र त्योभन्दा ठुलो भूकम्प गयो भने यसरी जमिन चिरा चिरा हुन्छ। यो पनि छ त्यस्तै चित्र। यसरी भत्कन्छ रोडहरू, जमिनहरू यसरी चिरा चिरा हुन्छ। रोड भत्कियो भने तत्काल त्यो ठाउँमा चाहिँ उद्धार गर्न जानलाई गाह्रो हुन्छ। मानिसहरू अर्को ठाउँबाट त्यो ठाउँमा उद्धार गर्न तुरुन्तै आइपुग्दैनन्, टाइम लाग्छ, 1-2 दिन लाग्न सक्छ। त्यहाँ घाइतेहरूलाई चाहिँ हस्पिटल पुर्याउन 1-2 दिन लाग्न सक्छ। त्यस्तो अवस्थामा हामी स्थानीयहरूले हाम्रो यहाँ भएका घाइतेहरूलाई यहाँ भएको यहाँ चाहिँ उद्धार, कुनै बिल्डिङमा फस्यो मान्छे, घर भत्कियो, भवनभित्र फस्यो भने बाहिरबाट उद्धार आउनुभन्दा पहिला नै त्यो एरियामा भएको र भूकम्पले तिनीहरूलाई केही पनि नभएको स्वस्थ भएको मानिसहरूले चाहिँ उद्धार गर्नुपर्ने, आफै खटिनुपर्ने हुन्छ। यो पनि त्यही देखाएको छ।
अब त झन् तरास बनायो,
पुलहरू यसरी भत्किएको छ भूकम्प जाँदाखेरि।
तरास त भएन। अब यो यस्तो चित्र देखाए त अब तरास
नेपालमा विगत समय 2072 साल वैशाख 12 गते भएको विनाशकारी भूकम्पबाट भएको क्षतिको केही चित्रहरू ल्याएको छु मैले यहाँ सरस्वती देखाउन चाहन्छु। यो काठमाडौँमा भएको। हामीले सोध्छौँ आरसिसीवाला घर हुँदैमा बलियो हुन्छ, भूकम्प प्रतिरोधी हुन्छ भनेर सोध्छौँ, त्यस्तो होइन। आरसिसीवाला घर, पिलरवाला र पिलर राखेर बनाएको, इँटाबाट बनाएको घर पनि यसरी भत्कन्छ। घर बनाउँदाखेरि हामीले ढुङ्गा माटोको पनि बनाउन सक्छौँ। त्यसलाई के गर्नु पर्यो भने भूकम्प प्रतिरोधी बनाउनुको लागि कसरी बनाउन सकिन्छ, के के गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। हामीले ढुङ्गा माटोकै घर बनायो भने पनि भूकम्प प्रतिरोधी बनाउन सक्छौँ। आरसिसीको मात्रै बनाएर भूकम्प प्रतिरोधी हुने होइन। अब यो 4-5 तलाको घर छ, माथि केही पनि भएको छैन, तल भाँचिएको छ, पिलर सानो राखेको छ, 9 बाई 9 पिलर राखेको छ, रड 4वटा रड राखेर बनाएको छ, माथि त्यत्रो थपेको छ, त्यो धान्न सकेन, भूकम्प आउँदा भत्कियो। यसरी धेरै भत्किएको छ आरसिसीवाला घरहरू पनि।
हाम्रो यहीँ भत्कियो, 4-5वटा भत्कियो।
नेपालमा के भवन संहिता बनेको छ, त्यसमा चाहिँ भूकम्प प्रतिरोधी नेपालमा 9.5 रेक्टर स्केलसम्मको भूकम्प जान सक्छ र त्योबाट जोगिनको लागि हामीले कस्तो कस्तो घर बनाउनुपर्छ। आरसिसी घर बनायो भने त्यसलाई चाहिँ पिलरहरू कत्रो कत्रो राख्नुपर्छ, रड कत्रो राख्नुपर्छ भनेर त्यो बेलामा नियम बनेको छ। र ढुङ्गा माटोको घर बनाउँदाखेरि पनि हामीले कसरी बनाउनुपर्छ भन्ने त्यो राष्ट्रिय भवन संहितामा सबै कुरो लेखिएको छ। त्यो अनुसार हामीले चाहिँ त्यो नियमको पालना गरेर घर बनाउनु पर्ने हुन्छ। त्यो गर्यो भने हामी सुरक्षित हुन्छौँ र हामीले बलियो घर बनाउन सक्छौँ।
कि तपाईँ गएर बोल्नु नि त।
यो पनि त्यही नै हो। यहाँ प्रहरीहरू त्यहाँ भूकम्पमा फसेको मानिसहरूलाई चाहिँ उद्धार गर्ने कोसिस गरिराखेका छन्।
यो पनि गाउँघरमा भएको घर हो, ढुङ्गा माटाले बनेको घर। यो भत्किएको छ। यो घर किन भत्कियो त? यो भूकम्प प्रतिरोधी बनाउनका लागि बनाइने बिचबिचमा राखिने ब्यान्डहरू राखिएको थिएन यसमा। यो गाह्रो लगाउँदाखेरि बिचमा धेरै कुरुवा माटो भन्छ, गाह्रो लगाउँदा दुईवटा, त्यो बिचमा माटो धेरै हालिएको थियो, सानो सानो गेगर धेरै हालेर चाहिँ गाह्रो। हामीले घर बनाउनलाई ठेकदारलाई ठेक्का दिन्छौँ, सकेसम्म बार्गेनिङ गर्छौँ, सकेसम्म सस्तोमा घर भन्छौँ उनीहरूलाई। उनीहरूले के गर्छन्, सकेसम्म सस्तोमा त अब काम गर्नु पर्यो, सकेसम्म घटाउँछ ठेक्का दिने मान्छेले। ठेक्का लिइसकेपछि उनीहरूले पनि सकेसम्म छिटो घर बनाएर भ्याउन आँट्छन्। त्यो गर्नलाई के गर्ने त भन्दाखेरि गाह्रो ढुङ्गा बोकेर खोजेर ल्याउन गाह्रो हुन्छ, अलिअलि ढुङ्गा हाल्यो, माटो धेरै नजिकै हुन्छ, माटो मुछ्यो, माटो धेरै ड्याङ ड्याङ हाल्यो र घर बनाइदिने गर्छन्। त्यस्तो बनाउँदाखेरि भूकम्प प्रतिरोधी घर चाहिँ हुँदैन, त्यो भत्कन्छ, एकदम कमजोर हुन्छ। यो पनि गाउँघरकै घर हो। यो धेरै कुरुवा माटोहरू गाह्रो लाउने तरिका नभएको र बिचबिचमा ब्यान्डहरू नराखेको कारणले भत्किएको हो। यो सरसर तपाईँहरूलाई चित्र मात्रै देखाउन गइरहेको छु यसको बारेमा। र यसरी पुरै भत्किएको छ घर। यो धेरै ठाउँहरूको छ है, गोर्खाको नै छ। यो पनि त्यस्तै हो, यो नेपालकै हो। यो के भएको छ यसमा भने बढी भिरालो ठाउँमा घर बनाएको कारण पहिरो गएको छ। यो परिवार गुमाएर चाहिँ पुलिसहरूले उद्धार गरिराखेको छ यसमा, यस्तो पनि छ।
बस्नु बस्नु किन उठ्यो फेरि?
यो पिक्चर देखाउनुको कारण के हो भने तपाईँले त्यो भूकम्प ताका चाहिँ तपाईँहरूको दिमागमा ताजा बनाएको मैले। हामीले किन भूकम्प प्रतिरोधी घर बनाउनुपर्छ? हामीले भूकम्प प्रतिरोधी घर बनाएनौँ भने फेरि पनि त्यस्तो घटना दोहोरिन सक्छ। त्यसकारण हामीले भूकम्प प्रतिरोधी घर बनाउनु पर्ने हुन्छ। र हामीलाई के पनि जानकारी हुनुपर्छ भने भूकम्प प्रतिरोधी त घर बनाउने त्योभन्दा अगाडि, भूकम्प आउनुभन्दा अगाडि हामीले गर्नुपर्ने पूर्व तयारीहरू के के हो त?
बस्नु बस्नु किन उठ्यो फेरि?
यो पिक्चर देखाउनुको कारण के हो भने तपाईँले त्यो भूकम्प ताका चाहिँ तपाईँहरूको दिमागमा ताजा बनाएको मैले। हामीले किन भूकम्प प्रतिरोधी घर बनाउनुपर्छ? हामीले भूकम्प प्रतिरोधी घर बनाएनौँ भने फेरि पनि त्यस्तो घटना दोहोरिन सक्छ। त्यसकारण हामीले भूकम्प प्रतिरोधी घर बनाउनु पर्ने हुन्छ। र हामीलाई के पनि जानकारी हुनुपर्छ भने भूकम्प प्रतिरोधी त घर बनाउने त्योभन्दा अगाडि, भूकम्प आउनुभन्दा अगाडि हामीले गर्नुपर्ने पूर्व तयारीहरू के के हो त? हामीले भूकम्प आउनभन्दा पहिलेदेखि पूर्व तयारी गरिराख्यो भने हामी भूकम्पबाट सुरक्षित हुन सक्छौँ। त्यसको लागि हामीले एक नम्बरमा के गर्नु पर्यो, अब हामीले भूकम्प प्रतिरोधी घर बनाउनु पर्यो। पहिला जस्तै घर बनायो भने हामी सुरक्षित हुन सक्दैनौँ। भूकम्प हाम्रो यो ठाउँमा जहिले पनि आउन सक्छ र त्यस्तै घर बनाएर बस्यौँ भने हामी सुरक्षित पक्का पनि हुँदैनौँ। त्यसकारण हामीले भूकम्प प्रतिरोधी घर बनाएर बस्नुपर्ने हुन्छ।
हाम्रो वडामा यस्तै घर बनेको।
अर्को भनेको के हो भने यो भूकम्पको बारेमा एउटा योजना गर्नुपर्छ। हाम्रो घरमा चाहिँ 5 जना सदस्य छौँ भने हामी त्यो घरको सम्पूर्ण सदस्य मिलेर भूकम्प आइहाल्यो भने हामीले के गर्ने त? कहाँबाट बाहिर भाग्ने हो कि, भूकम्प आउँदाखेरि टेबल मुनि लुक्ने ठाउँ छ कि भनेर पहिले योजना बनाउनु पर्ने हुन्छ परिवारको सबै सदस्य मिलेर। हामी स्कुलमा छौँ भने स्कुलमा टिचरहरू बसेर एउटा योजना बनाउनु पर्ने हुन्छ। भूकम्प आइहाल्यो भने यो 5 कक्षाको विद्यार्थीलाई कताबाट भाग्न लगाउने, 6 कक्षाकोलाई कताबाट भाग्न लगाउने, पढाउँदा पढाउँदै चाहिँ भूकम्प आयो भने विद्यार्थीहरूलाई के भन्ने, कोठीमा राख्ने हो कि? यदि त्यो तपाईँको स्कुल चाहिँ भूकम्प प्रतिरोधी छ भने कोठीमा टेबल मुनि सुरक्षितसँग राख्न सक्नुहुन्छ। यदि भूकम्प प्रतिरोधी छैन भने उनीहरूलाई सुरक्षित बाहिर निकाल्नुको लागि कुन ढोका प्रयोग गरेर निकाल्ने, त्यो हामीले चाहिँ त्यो बारेमा जानकारी दिएनौँ भने के हुन्छ भने भूकम्प त आउँछ। यदि हामी घरमा छौँ भने भूकम्प आयो, हामीसँग कुनै योजना छैन भने कता जाने कता जाने, एक तला माथि छ भने झ्यालबाट हम्फाल्ने हो कि ढोकाबाट भाग्ने हो कि, त्यो एकदम हतार हुन्छ। त्यो भएर हामीले पहिले चाहिँ एउटा योजना बनाउनुपर्छ र त्यो योजना अनुसार काम गर्नुपर्ने हुन्छ। अर्को भनेको हाम्रो घरमा भएका साना साना नानीहरूलाई चाहिँ, बच्चाहरूलाई चाहिँ, 8-9 वर्षका बच्चाहरूलाई भूकम्पको बारेमा त्यति ज्ञान हुँदैन र भूकम्प आउँदाखेरि कसरी बाहिर निस्कने भन्ने थाहा हुँदैन। यो नेपालमै धेरै जसो के भयो भने अस्तिको भूकम्पमा चाहिँ साना साना बच्चाहरू भूकम्प आएपछि अब कता कता सुनेको, भूकम्प आएपछि टेबल मुनि भाग्नुपर्छ भन्ने सुनेको, बाहिर आँगनमा भएको मान्छे भूकम्प आएपछि घरभित्र टेबल मुनि छिर्न गएछ, भूकम्प आएर सिधियो। त्यो हुनु भनेको के हो भने उनीहरूलाई चाहिँ राम्रोसँग सिकाइएन। पहिला पहिला राम्रोसँग नसिकाएपछि के भयो, उनीहरू बाहिर आँगनमा भएको मान्छे त्यहीँ बसिराखेको भए सुरक्षित हुन्थे, घरभित्र छिरे, त्यसकारण ज्यान गयो। त्यो भएर हाम्रो सम्पूर्ण परिवारको सदस्यहरूलाई सिकाउनु पर्ने हुन्छ, भूकम्प आउँदाखेरि हामीले के गर्ने, कुन ढोकाबाट भाग्ने, सानो सानो बच्चाहरूलाई पनि सिकाउनु पर्ने हुन्छ। यो भनेको प्राथमिक उपचारको सामग्री, फर्स्ट एड किट भन्छ। यो हाम्रो घरमा राख्नुपर्ने हुन्छ, गाउँमा राख्नुपर्ने हुन्छ। तत्काल कोही घाइते भइहाल्यो भने प्राथमिक उपचार चाहिँ हामीले गर्नुपर्ने हुन्छ। तुरुन्तै ठुलो ठुलो 9 रेक्टर स्केल, 8 रेक्टर स्केलसम्मको भूकम्प आयो भने गाउँमा चाहिँ मैले अघि भने रोडहरू भत्कन्छन्, त्यो बेलामा तत्काल उद्धार हुन सक्दैन। उद्धार हुन नसकेपछि हामीले गाउँले स्तरमै प्राथमिक उपचार गरेर त्यो मानिसलाई चाहिँ 2-3 दिनसम्म पनि राख्नुपर्ने हुनसक्छ। त्यसकारण चाहिँ गाउँमा हामीले एउटा भूकम्प सम्बन्धी आफूले चाहिँ के गर्नु पर्यो भने सबैलाई जानकारी दिनु पर्यो, यो प्राथमिक उपचारको सामानहरू राख्नु पर्यो र यो कसरी प्रयोग गर्ने भन्ने विधि चाहिँ आफूले जानिराख्नु पर्यो।
म यहाँ स्कुलभित्र छु, एकछिनपछि गर न, को मैले चिनेको छैन। म यहाँ स्कुलभित्र छु त, यो कार्यक्रममा। एकछिनपछि गर त, को मैले चिनेको छैन मान्छेहरू भेटाएर।
यो चाहिँ कसरी प्रयोग गर्ने सबै सामानहरू जान्नु पर्यो भनेको हो। अर्को भनेको यो धारो बन्द गर्न सानो सानो मान्छेलाई पनि सिकाउने, मेन बिजुलीको स्विच अफ गर्न सिकाउने, ग्यास बन्द गर्न सिकाउने। यो धारो बन्द गर्न सिकाएन भने के हुन्छ, भूकम्प आउँदाखेरि धारो पुरै भयो भने ट्याङ्कीमा जम्मा भएको पानी सबै खेर गइराखेको हुन्छ। अब त्यो मुहानबाट चाहिँ ट्याङ्कीमा आउने चाहिँ पाइप चाहिँ बिग्रियो, मुहानमा पहिरो गयो, भत्कियो। अब त्यो पानी धेरै भएको ठाउँमा सानो हलचल भयो भने पनि मुहान बिग्रिने समस्या हुन्छ। त्यसकारण हामीले चाहिँ धारो भूकम्प आइसकेपछि धारो चेक गर्नुपर्ने हुन्छ, धारो बन्द गरिदिनु पर्ने हुन्छ। त्यो भयो भने हामीलाई तत्काल 2-3 दिनको लागि ट्याङ्कीमा जम्मा भएको पानी पनि हामीले युज गर्न सक्छौँ। त्यो पानी खेर नजाओस् भनेर चाहिँ धारोहरू बन्द गर्नुपर्ने हुन्छ। यो बिजुलीको स्विच बन्द गर्नुपर्ने हुन्छ, आगलागीहरू लाग्न सक्छ। त्यो बारे सबै जानकारी दिइराख्नुपर्छ। यो मैले भूकम्प अगाडि गर्नुपर्ने कुरा भनिराखेको छु, हामीले अहिले गर्नुपर्ने कुराहरू। अब यो चाहिँ के हो भने यो फर्स्टमा चाहिँ सामानहरू राख्दा हामीले किचनतिर भान्सातिर सामान राख्दा, यदि हाम्रो पसल छ भने पसलमा सामान राख्दाखेरि चाहिँ यहाँ देखाएको छ यसरी डोरी बाँधेर राख्न सक्छौँ। यो भयो भने भूकम्प आउँदाखेरि यो तल खस्न पाउँदैन र केही पनि हुँदैन, सामानहरू जोगिन्छ भनेको छ। दोस्रो नम्बरमा कोठामा राखेको चाहिँ दराजहरूलाई चाहिँ यसरी चाहिँ यो डन्डीले चाहिँ यहाँ लक गरेर राखेको छ, यसरी लक गरेर राख्नुपर्छ। लाइट हुनुपर्छ। हामीलाई रातिको समय चाहिँ भूकम्प आयो भने हामी लाइट बालेर भाग्नुपर्ने हुन्छ। यदि लाइट भएन भने जमिन ठुलो भूकम्प आउँदा जमिन चिरा परेको हुनसक्छ, कुनै अर्को वस्तु आएर बसेको हुनसक्छ। त्योबाट सुरक्षित हुन बाटो हेरेर जानुको लाइट राख्नु पर्यो, रेडियो राख्नु पर्यो। रेडियोबाट चाहिँ आधिकारिक निकायबाट चाहिँ के भनिराखेको छ, के गर्नु भनिराखेको छ भन्ने जानकारीहरू आउँछ। त्यसको लागि हामीसँग रेडियो हुनु पर्यो। त्यसको साथसाथै ब्याट्री हुनु पर्यो, सिटी हुनु पर्यो। हामी यदि फसे कुनै घरमा फस्यौँ अथवा कुनै एरियामा फस्यौँ, उद्धार टोली आउँदाखेरि हामीलाई पहिचान होस् भनेर उनीहरूलाई चाहिँ साङ्केतिक भाषा दिनको लागि सिटी भयो भने सजिलो हुन्छ। उनीहरू कतिखेर आउँछन् हामीलाई थाहा हुँदैन, बेला बेलामा सिटी बजाइराख्दाखेरि सजिलो हुन्छ। अर्को भनेको यो फायर एक्सटिङ्ग्विसर भनेको छ। यो भयो भने के हुन्छ, आगलागी भयो भने निभाउन सजिलो हुन्छ। यो भनेको अरू बेलामा पनि काम लाग्छ, भूकम्प गएको बेलामा मात्रै होइन। गाउँमा चाहिँ कुनै घर आगलागी भयो भने त्यो हामीसँग भयो भने के गर्न पाइयो, आगो निभाउन पाइयो, सजिलो हुन्छ। त्यसपछि अर्को भनेको भूकम्प आइरहेको अवस्थामा गर्नुपर्ने कुराहरू भनेको छ। भूकम्प आइहाल्यो भने, अहिले यहाँ भूकम्प आयो भने हामी के गर्नु पर्यो त, त्यसको पनि जानकारी हुनुपर्ने हुन्छ। यदि हामी भूकम्प प्रतिरोधी घरमा छैनौँ भने सकेसम्म बाहिर निस्कने नै कोसिस गर्नुपर्ने हुन्छ। भूकम्प प्रतिरोधी घरमा छौँ भने चाहिँ सुरक्षितसँग भित्रै बस्दा पनि हुन्छ। त्यो पनि भूकम्पको प्रकृति हेरेर। त्यो साह्रै ठुलो भूकम्प आउन आँट्यो भने घरभित्र बसिराख्नु उपयुक्त हुँदैन। सकेसम्म हामीले के भनिन्छ भने पहिलो तलामा र दोस्रो तलासम्म छौँ भने हामी घरबाट बाहिर निस्कने हो। हामी चाहिँ 5-6 तला माथि छौँ घरको भने बाहिर निस्कन लाग्नु हुँदैन। हामी 5-6 तला छौँ भने 5-6 तलाबाट तल झर्दा झर्दै भूकम्प गएर सिद्धिने पनि सिद्धिसकेको हुन्छ। त्यो बेलामा जति क्षति हुने हुन्छ हामी बाहिर निस्किन भ्याउँदैनौँ।
यदि सानै भूकम्प रहेछ भने भर्याङबाट लडेर घाइते चाहिँ हुन सक्छौँ। त्यो भएर हामी सुरक्षितसँग माथि नै बस्नुपर्ने हुन्छ। टेबल मुनि बस्ने हो कि कहाँ बस्ने हो गर्नुपर्ने हुन्छ। अर्को भनेको छ टेबल मुनि बस्दाखेरि कसरी बस्ने भन्ने पोजिसन देखाएको छ। त्यसमा चाहिँ एउटा टेबलको खुट्टालाई समातेर अर्कोले चाहिँ टाउको छेकेर बस्ने भनेर भनेको छ। यहाँ पनि देखाएको छ भूकम्प टेबल मुनि छिर्दाखेरि भूकम्प टेबल मुनि छिर्ने त भन्थे सबैले, टेबल मुनि छिर्ने भन्थे। अब त्यो मान्छेले कहिले पनि कोसिसै गरेको हुँदैन टेबल मुनि छिर्ने। भूकम्प आयो टेबल मुनि छिर्न आँट्ने भनेर छिर्न आँट्छ, टाउको ठोक्छ अथवा के हुन्छ। त्यो भएर पहिले चाहिँ उसलाई के हुनु पर्यो, टेबल मुनि छिर्ने पोजिसन कसरी छिर्ने हो त टेबल मुनि, त्यो एकचोटि अभ्यास गरेर बस्नुपर्ने हुन्छ। नत्र चाहिँ के हुन्छ, त्यो बेलामा ऊ झन् घाइते हुन सक्छ। यहाँ त्यहाँ देखाएको छ एउटा चित्र, सानो बच्चालाई चाहिँ एउटा मान्छेले टेबल मुनि राखेर सुरक्षित बनाएको छ। टेबल मुनि नछिरेको भए माथिबाट झरेर सामानले लाग्न सक्थ्यो। यो टेबल मुनि छिर्ने भनेको कुरो चाहिँ के हो भने भूकम्प प्रतिरोधी घर छ भने तपाईँको टेबल मुनि छिर्ने हो है। यदि तपाईँको घर भूकम्प प्रतिरोधी छैन भने बाहिर निस्किने नै कोसिस गर्नुपर्छ। तपाईँको सजिलो बाहिर निस्किने ढोका कुन हो, त्यो भनेको भूकम्प जानुभन्दा अगाडि नै तपाईँले चाहिँ आफ्नो दिमागमा चाहिँ सेट गरेर राख्नुपर्ने हुन्छ। भूकम्प गइहाल्दाखेरि त्यो सजिलो ढोकाबाट बाहिर निस्किनुपर्ने हुन्छ।
खै थाहा छैन,
यो भनेको छ, यसमा त्यही भनेको हो, यदि भूकम्प ठुलो आउन आँट्यो भने बाहिर निस्कने, सानो हामीले अनुभव गर्न सक्छौँ नि, यो भूकम्प त सानै आउन आँटेको हो, सानो सानो तरिकाले फर्कायो भने त्यसलाई चाहिँ चुप लाएर बस्ने, त्योभन्दा ठुलै तरिकाले आउन आँट्यो भने हामी बाहिर निस्कने हो।
फर्निचर भनिदिएको चाहिँ राम्रो।
यदि यो भनेको यसमा भूकम्प आउँदा आउँदै हामी चाहिँ डराउनु भएन, चिच्याउनु भएन। भूकम्प आउँदाखेरि एकदम संयमित भएर बस्नु पर्यो र बरु टाढोसँग बस्नु पर्यो, यताउताबाट केही सामान खसेर लाग्छ कि उछिटेर आउँछ कि भनेर एकदम होसियार भएर बस्नुपर्ने हुन्छ र सुरक्षित ठाउँमा बस्नुपर्ने हुन्छ। अब कोठाभित्र छौँ भने कुनै खसेर सामान लाग्न आँट्यो, टाढोसँग बस्ने, खसेर लाग्ने जस्तो सामान छ भने त्यसको वरिपरि नबस्ने, अलिक टाढा बस्ने भनेको छ। रुख भएको ठाउँमा नबस्ने, रुख ढलेर लाग्न सक्छ। अर्को भनेको बिजुलीको पोल भएको ठाउँमा नबस्ने, बिजुलीको पोल ढल्न सक्छ। ठुलो भूकम्पमा जाँदाखेरि रुख बिजुलीको पोल ढल्न सक्छ, माथिबाट पहिरो आउन सक्छ, एकदम टाढो भएर हेर्ने र त्यस्तो ठाउँको वरिपरि नबस्ने। यो भूकम्प गइरहेको बेलामा गर्नुपर्ने कुराहरू हो। अब मैले तपाईँलाई भने भूकम्प जानु अगाडि हामीले के पूर्व तयारी गर्ने, भूकम्प गइरहेको अवस्थामा हामी कसरी सुरक्षित भन्ने। अब भूकम्प आएको थियो, हल्लाउन छोड्यो, अब शान्त भयो, अब के गर्ने त? हामी कोठाभित्र लुकिराखेको छौँ, टेबल मुनि लुकिराखेको छौँ। भूकम्प गइसक्यो भने हामीले चाहिँ आफ्नो टाउकोलाई कभर गरेर घरबाट बाहिर निस्कने सुरक्षित। बाहिर निस्किँदाखेरि झ्यालहरू फुटेर चाहिँ सिसाहरू भुइँमा खसेको छ कि, कुनै सामान झरेर बसेको छ कि, त्योबाट बच्नका लागि राम्रोसँग भुइँमा हेरेर बाहिर निस्कने। हतार गरेर आत्तिएर कुद्यो भनेदेखि त्यो पछि खसेको सामानहरूले चाहिँ तपाईँहरूको चोटपटक लाग्न सक्छ, खुट्टाहरू काट्न सक्छ, लड्न सक्छ, घाइते हुन सक्छ। बाहिर निस्किसकेपछि के गर्ने त? आफूलाई चेक गर्ने, त्यो भूकम्प आएको बेलामा के भएको छ कि, घाइते भएको छ कि, चोटपटक लागेको छ कि, त्यो चेक गर्ने। घाइते भएको छ भने उपचार गर्ने। त्यसपछि अर्को भनेको लाइट रेडियोहरूको प्रयोग गर्ने, रेडियो सुन्ने, जानकारीहरू के के आइरहेको छ आधिकारिक निकायबाट, टर्च लाइटहरू रातिको समयको छ भने टर्च लाइट प्रयोग गर्ने। अर्को भनेको धारो बन्द गर्ने, ग्यास बन्द गर्ने, बत्तीको मेन स्विच बन्द गर्ने, भत्किएको घरभित्र छिर्ने कोसिस नगर्ने, लिफ्ट आधुनिक घरहरूमा छौँ भने लिफ्टको प्रयोग नगर्ने भनेको छ। अनि अर्को भनेको भूकम्पको कारणले हुने मृत्युको अनुपात भनेको छ। यो चाहिँ के छ भने यो डाटाले के देखाउँछ भने भूकम्प जाँदाखेरि 100 जनाको मृत्यु भयो भने 80 जना चाहिँ त्यो भूकम्पको कारण तत्काल किचेर मानिसको मृत्यु हुन्छ भने 20 जना जति चाहिँ घाइते हुन्छन्, तिनीहरूको चाहिँ उपचार नपाएको कारणले मृत्यु हुने गर्दछ भनेर चाहिँ डाटाले देखाएको छ। त्यो तत्काल भूकम्प गएपछि त्यसलाई चाहिँ कसरी राख्ने, एउटाको टाउकोमा चोट लागेको छ, उसलाई चाहिँ प्राथमिक उपचार दिएर, के प्राथमिक उपचार दिएर उसलाई 3-4 दिनसम्म सुरक्षितसँग राख्ने भन्ने जानकारी हुँदैन। त्यो प्राथमिक उपचार गर्ने जानकारी नभएको कारणले गर्दाखेरि तत्काल भूकम्प गएपछि घाइते भएका मान्छेहरू पछि मृत्यु हुने गर्दछ। त्यसकारण हामीले चाहिँ घाइतेहरूलाई चाहिँ बचाउनु, केही समय बचाउनको लागि के के गर्नुपर्छ, प्राथमिक उपचार के गर्नुपर्छ भन्नेमा जानकारी राख्नुपर्ने हुन्छ। अब हाम्रो कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत प्रवेश गर्छु। सरकारले दिने भनेको अनुदान प्रक्रियाबारे जानकारी दिने भनेको छ। अब यो तपाईँहरूले पहिलो चरणको सम्झौता गर्ने भन्ने काम गरिसक्नुभयो, पहिलो किस्ता आइसकेको छ भन्ने सुनेको छु तपाईँहरूको यहाँ। यो सरकारले चाहिँ पुनर्निर्माणको लागि भनेर 5 वर्षको समय अवधि छुट्याएको छ, जस अन्तर्गत 1 वर्ष सिद्धिन लागिसकेको छ। अब बाँकी रहेको छ 4 वर्ष। हामीले यो 4 वर्षमा हाम्रो गाउँ बस्तीमा भएको सम्पूर्ण घरहरू निर्माण गरिसक्नुपर्नेछ। यो निर्माण गर्नको लागि सरकारले 3 लाख रुपियाँ छुट्याएको छ। त्यसको लागि सरकारले 17वटा घरका नमुनाहरू पनि बनाएको छ। त्यो नमुना नक्साभित्रै बसेर सरकारको नियमलाई पालना गरेर हामीले घरको निर्माण गर्नुपर्ने हुन्छ। अब हाम्रो गाउँ बस्तीमा चाहिँ समस्या के छ भने कुनै ठाउँमा सम्झौता नभएको ठाउँ पनि छन्। गोर्खा जिल्लामा करिब 48-58,000 घरधुरीहरू मध्ये करिब 48,000 घरधुरीले पहिलो किस्ता पाइसकेका छन्। त्यसरी नै अरू पनि सबै 14वटा प्रमुख प्रभावित जिल्लाहरूमा हेर्ने हो भनेदेखि सबै 70% जति भूकम्प पीडितहरूले पहिलो किस्ता उनीहरूको खातामा 50,000 गइसकेको छ। तर उनीहरूले तत्काल यो भूकम्प प्रतिरोधी घर बनाउन थाल्न सकेका छैनन्। त्यसको प्रमुख कारण के हो त भन्दाखेरि मैले अहिले तपाईँलाई भने गाउँमा चाहिँ पर्याप्त मात्रामा कामदारहरू छैनन्, प्राविधिकहरू छैनन्। प्राविधिकहरू नभएपछि कसरी बनाउने त घर? पहिला यहाँ स्थानीय स्तरमा चाहिँ यहाँसँग मानिसहरूसँग भएको सिप प्रयोग गरेर बनाउँदाखेरि घर भत्कियो। अब उनीहरूले कुन सिप कस्तो तरिकाले बनाउने घर भनेर जानकारी नभएको कारणले उनीहरूले घर बनाउन थालेका छैनन्। त्यसकारण हाम्रो गाउँ बस्तीमा चाहिँ हामीले पुनर्निर्माणको कार्यक्रमलाई अगाडि बढाउनको लागि त्यस्ता टोलीहरू धेरै बनाउनुपर्छ। एउटा सर्वेक्षणले के देखाएको छ भने एउटा टोली निर्माण घर निर्माण टोलीले कम्तीमा एउटा घर बनाउनको लागि 1 महिना लाग्छ। 6 देखि 10 जनाको टोलीले एउटा घर बनाउनको लागि 10 जना लाग्छ। त्यो एउटा टोलीले एक वर्षमा कतिवटा बनाउनु भयो? 12वटा घर बनाउनु भयो। त्यो उसले 12 महिना काम गर्न सक्दैन। उसले चाहिँ के गरेको हुन्छ, खेतीपाती पनि गरेको हुन्छ, चाडपर्व पनि मान्नु पर्यो, त्यसमा चाहिँ 1-2 महिना त्यसै जान्छ। एउटा टोलीले एक वर्षमा 10वटा घर बनाउँछ। उसले चाहिँ 4 वर्षमा 40वटा घर बनाउँछ। एउटा वार्डमा हेर्ने हो भने 200, 300, 400, 500 सम्म घरहरू हुन्छन्। त्यो एरियामा घर निर्माण टोली भनेर एउटा दुईटा भन्दा बढी हुँदैन। त्यो दुईवटा निर्माण टोलीले 500वटा घर बनाउन सम्भव हुन्छ? हुँदैन। 500वटा निर्माण, त्यो दुईटा निर्माण टोलीले 4 वर्षमा, अब सरकारले छुट्याएको 5 वर्षको 1 वर्ष गइसकेको छ, बाँकी छ 4 वर्ष। त्यो 4 वर्षमा दुईवटा टोलीले 100वटा घर बनाउन सक्छ। अब कुनै ठाउँमा चाहिँ 400वटा घर छ भने बाँकी 300वटा घर चाहिँ कसले बनाउने? यहाँ कामदार छैन। अब के गर्नु पर्यो भने जस्तै तपाईँको कुनै ठाउँमा रोड खन्नु पर्यो, खानेपानी ल्याउनु पर्यो, त्यहाँ श्रमदान दिनु पर्यो भने मानिसहरू चाहिँ कुटो कोदालो बोकेर जान्छन्। तर यो आफै बस्ने घर बनाउनु पर्ने हो। यो बेलामा आफू बस्ने घर बनाउनुको लागि अब कोही शिक्षक भयो, कोही अर्को भयो, कोही महिला भयो, कोही के भयो, म चाहिँ यस्तो काम गरेर घर बनाउनु गयो भने लाजेमहरू हुन्छ भनेर बस्यो भने गाउँमा घर बन्दै बन्दैन। हामीले गाउँमा काम गर्न सक्ने सक्षम मान्छेहरूले टाइम निकाल्न सक्छ भने उसको चाहिँ एउटा समूह बनाउने, प्रत्येक टोल टोलमा तपाईँको 40-50 जना घरधुरी मध्ये चाहिँ सबै मिलेर एउटा ग्रुप बनाउने र त्यो ग्रुपलाई चाहिँ तालिम दिने र तिनीहरूले चाहिँ मिलेर घर बनाउने। त्यो गर्दा के हुन्छ, आफू आफू मिलेर घर बनाएपछि सस्तो पनि पर्न जान्छ र छिटो पनि हुन्छ। यदि 4 वर्षभित्र घर बनाउन सकिएन भने सरकारले दिने भनेको 3 लाख रुपियाँ पाउन गाह्रो हुन्छ। अहिले के गरेको छ, 50,000 किस्ता चाहिँ सबैलाई दिएको छ। प्रत्येक एउटा गाउँमा 200 घरधुरी छ भने त्यो 200 घरधुरीलाई नै 50,000 दिएको छ। अब त्यो 50,000 सबैले सुरु गर्न सक्छन् त अहिले घर बनाउन? कामदारै पाइँदैन। अब के गर्ने त? त्यसकारण प्रत्येक टोल टोलमा एउटा निर्माण टोली बनाउनु पर्ने हुन्छ। प्रत्येक, मैले भने तपाईँले 40-50 जना घरधुरी भएको ठाउँमा एउटा निर्माण टोली बनाउने र तिनीहरूलाई चाहिँ तालिम दिने व्यवस्था गर्ने र तिनीहरूलाई तालिम दिएर चाहिँ घर बनाउने तालिम दिएर कार्यक्रमलाई अगाडि बढाउने हो भनेदेखि नै 4 वर्षमा घर बनिसक्छ। त्यसकारण हामीले घर त बनाउने बनाउने भन्यो, पहिला के भन्यो, सरकारले पैसै दिएन पैसै दिएन भन्यो। अब पैसा दियो, अब के गर्ने त? अब कामदारै छैन। अब कामदार एक दुईटा टोली भयो भने एक दुईटा घर बनाउन थाल्छन्, अरू चाहिँ के हेरेर बस्ने त? त्यसकारण यो 4 वर्ष 2-3 वर्ष अझै कुर्नु पर्ने हो। हामीले पहिलो किस्ता आइसक्यो, घर बनाउन सम्भवै छैन त्यो एक दुईवटा टोलीले। त्यो भएर चाहिँ हामीले गाउँ बस्तीमा चाहिँ प्रत्येक टोलमा ग्रुप ग्रुप बनाएर घर निर्माण गर्न सुरु गरौँ।
अब यसमा चाहिँ अनुदान प्रक्रिया सरकारी नीति भनेको त्यही भयो। मैले तपाईँलाई भने 5 वर्षको अवधिमा 1 वर्ष सिद्धियो, अब 4 वर्ष हामीले जसरी सिद्ध्याउनु पर्नेछ। अनुदान प्रक्रिया भनेको तपाईँहरूले चाहिँ सम्झौता गरिसक्नुभयो, एक चरण पार गरिसक्नुभयो, पहिलो किस्ता तपाईँको खातामा आयो। अब दोस्रो किस्ताको लागि के गर्नु पर्यो त? हामीले अब भूकम्प प्रतिरोधी घर बनाउनु पर्यो। त्यो 50,000 सदुपयोग गरेर यो जगसम्म, यो भुइँको लेभलसम्म जग खनेर त्यहाँ जग लगाएर भूकम्प प्रतिरोधी तरिकाले सरकारले बनाएको मापदण्ड त्यो के छ भन्ने म तपाईँहरूलाई अहिले देखाउँछु चित्रमा। त्यो तरिकाबाट घरको जग लेभलसम्म चाहिँ बनाइसक्नु पर्यो। त्यो जग लेभलसम्म चाहिँ सरकारी माध्यम नियमको पालना गरेर बनाउनु भयो भने तपाईँको घर दोस्रो चरणमा प्रवेश गर्छ। त्यसमा तपाईँले जग लेभल बनाइसकेपछि प्राविधिकसँग सम्पर्क गर्ने, प्राविधिक सम्पर्क गरेपछि प्राविधिक गाउँमा आउँछन् र तपाईँको घर हेर्छन्। तपाईँको घर हेरेपछि त्यो नियमको पालना गरेर बनाउनु भएको छ कि छैन, छ भने तपाईँ दोस्रो चरणमा प्रवेश गर्नुभयो। तपाईँ दोस्रो चरणमा प्रवेश गरेपछि तपाईँहरूको खातामा 1,50,000 रुपियाँ आउनेछ। त्यो 1,50,000 पाएपछि तपाईँहरूले जस्तै यही घरको हेर्ने हो भने यो माथि बनाउनुभन्दा बाहेक यो झ्यालभन्दा माथिको लेभलमा चाहिँ सिद्ध्याउनु पर्ने हुन्छ। यति सिद्ध्याइसकेपछि तपाईँहरूले त्यो 1,50,000 काम सिद्धियो र छाउनको लागि भनेर 1 लाख रुपियाँ पाउनुहुन्छ तेस्रो किस्तामा। त्यसरी 3 चरणमा प्रवेश गर्नुपर्ने हुन्छ। तपाईँहरूले अब 50,000 पाउनुभयो, त्यो राम्रोसँग सदुपयोग गर्नु पर्यो। त्यो अरू अरू खर्चमा खर्च गर्नुभयो, पछि चाहिँ तपाईँले जग बनाउन सक्नु भएन भने तपाईँ अर्को चरणमा प्रवेश गर्नै सक्नुहुन्न। अर्को के पनि कुरा ख्याल गर्नुहोस् भने तपाईँ आफ्नो तरिकाले घर बनाउनु भयो भने तपाईँले पैसा पाउनुहुन्न, तपाईँ अर्को चरणमा प्रवेश गर्नै सक्नुहुन्न। त्यो प्राविधिकसँग सल्लाह गरेर तालिम प्राप्त व्यक्तिलाई प्रयोग गरेर जग बनाउनु पर्यो। जग बनाइसकेपछि त्यसमा चाहिँ के के हामीलाई सबैले त थाहा हुँदैन घर कसरी बनाउने भन्ने कुरो, सबैलाई जानकारी भएर पनि काम हुँदैन नबनाउने मान्छेलाई। त्यो जुन टोली हो, मैले भने एउटा एउटा समुदायमा एउटा एउटा टोली बनाउने, त्यो टोलीलाई तालिम दिन पठाउने र तालिम गरेर आइसकेपछि तिनीहरूलाई घर बनाउन लगाउने। अब अर्को प्राविधिकको सहयोग भनेर भनेको छ। यसमा चाहिँ हामीले त्यो गाविसमा आएका प्राविधिकहरूसँग घर बनाउनुभन्दा अगाडि चाहिँ गएर सम्पर्क गर्ने, एउटा घरको नमुना नक्सा छान्ने, 17वटा घर छ, त्योभन्दा बाहिरको नक्साको घर बनाउनु पर्यो भनेदेखि तपाईँले उनीहरूसँग चाहिँ सल्लाह सुझाव दिने र अरू बाहिरको प्राविधिकसँग इन्जिनियरहरूसँग पनि नक्सा बनाउन सक्नुहुन्छ। त्यो सरकारले चाहिँ त्यहाँ पठाएको इन्जिनियरसँग मात्रै होइन, त्योभन्दा बाहिर पनि तपाईँहरूले के गर्नु सक्नुहुन्छ भने अरू कुनै इन्जिनियर छ भने उनीहरूसँग चाहिँ तपाईँहरूले चाहिँ सल्लाह लिएर त्यसको चाहिँ नक्सा परिवर्तन गरेर तपाईँको चाहिँ घडेरीको आकारमा कोठाको कति चाहिए, कोठा चाहिएको छ त्यो अनुसार तपाईँले चाहिँ आफ्नो नक्सा, घरको नक्सा चाहिँ निर्धारण गर्न सक्नुहुनेछ। सरकारले बनाएको घरहरू पनि राम्रो नै छ, गाउँले परिवेश हुने खालको। अब कार्यक्रमको तेस्रो खण्डमा प्रवेश गर्न चाहन्छु। अब यो बत्ती जान पनि सक्ने भएको कारणले मैले छिटो छिटो भनिराखेको छु। यो रहेको छ नेपाल सरकारले बनाएका 17वटा घरहरूको नमुना नक्सा। 17वटा घरहरू कुनै इँटाबाट बनेका छन्, कुनै यो एउटै लागत हुँदैन, यसमा प्रत्येकको फरक फरक छ। दुईवटा कोठासम्म भएको घरहरू करिब करिब 3 लाखको हाराहारीमा बन्न सक्छ। ढुङ्गा माटो प्रयोग गरेर बनाएको यो तलको छ, 3वटा कोठा भएको पनि त्यही 3 लाख 3.5 लाखको हाराहारीमा बन्छ भने अरू यो इँटाहरू प्रयोग गरेर बनाएको घरहरू महँगो पर्न जान्छ। अब त्यो चाहिँ केमा भर पर्छ भने तपाईँको स्थानीय स्तरमा इँटाको मूल्य कति छ, त्यहाँ यो ठाउँमा चाहिँ इँटा सस्तो हुनसक्छ, अर्को ठाउँमा महँगो हुनसक्छ। यसको यति नै मूल्य पर्छ भन्ने चाहिँ फिक्स्ड गरेर भन्न सकिँदैन। त्यहाँ कामदारहरू हुन्छन्, कामदारले कुनै ठाउँमा 500मा चाहिँ घर बनाइराखेको हुन्छन्, कुनै ठाउँमा कामदारले 1000 रुपियाँ लिएको हुन्छ। त्यसकारण यसको मूल्य यति नै पर्छ भनेर चाहिँ भन्न सकिँदैन। तर कुनै घरको तपाईँलाई एउटा यो मोडल चाहिँ मलाई मन पर्यो भने त्यसमा कति इँटा लाग्छ, कतिवटा सङ्ख्यामा इँटा लाग्छ, कति बोरा सिमेन्ट लाग्छ, कति रड लाग्छ भनेर चाहिँ भन्न सकिन्छ। अब म तपाईँहरूलाई चाहिँ यसको चाहिँ अलि विस्तृतमा चित्र देखाउन गइराखेको छु। यो 17वटा घरहरूको अलि ठुलो चित्र बनाएर प्रत्येकलाई देखाउँछु। यो रहेको छ पहिलो नमुना, नेपाल सरकारले बनाएको घरको पहिलो नमुना। यो नमुना, यो घर चाहिँ दुईवटा कोठाको छ।
हल्ला नगरिकन हेरिदिनु न सबैजना।
हल्ला नगरिकन तपाईँहरू म 17वटै मोडल देखाउँछु र त्यसको बारेमा भन्छु। हल्ला नगरिकन हेर्नु, कुन मन पर्छ तपाईँले गाविसमा गएपछि नि यही देखाउने हो र कुन घर चाहिँ तपाईँलाई ठिक लाग्छ तपाईँले आफ्नो मनमा राख्नुहोस्।
र पछि गएर चाहिँ यो घर ठिक छ भनेर त्यो घर छानेर बनाउँछ।
भित्रको कोठा अर्को कोठा भित्र
यो के छ भने उतापट्टिबाट घरभित्र छिर्ने ढोका भयो र भित्र छिरिसकेपछि त्यो बिचबाट घरको कोठाभित्रैबाट अर्को कोठामा छिर्ने पार्टेसन छ र त्यो ढोकाबाट अर्को ढोकामा अर्को कोठामा छिर्नु मिल्छ। यो भनेको ढुङ्गा र सिमेन्ट बालुवा मिलाएर बनाएको घर हो।
यसमा तल छैन सर।
यसमा तला छैन, यो माथि तला नभएको घर हो।
बिचबिचमा कसाउने के रडबाट कसरी हो?
यो बिचमा राखेको के हो भने यो डिपिसी लेभलमा डिपिसी ब्यान्ड भनेर भन्छ। त्यहाँ चाहिँ के गरेको हुन्छ भने 12 mm को रड, दुईवटा रडलाई चाहिँ तेर्स्याइएको हुन्छ र त्यहाँ चाहिँ दुईपट्टि फ्रेम राखेर त्यो बालुवा, गिटी र सिमेन्ट मिसाएर त्यहाँभित्र खानेर ढलान गरेको हुन्छ। त्यो ढलान यहाँ 6 इन्चको ढलान गर्नुपर्ने हुन्छ, यहाँ 4 इन्चको गर्नुपर्ने हुन्छ, यहाँ 4 इन्चको, यहाँ पनि 4 इन्चको र यहाँ 6 इन्चको ढलान गर्नुपर्ने हुन्छ। त्यो ठाउँ ठाउँमा चाहिँ त्यो ढलान गरेपछि भूकम्प प्रतिरोधी घर बन्छ। त्यसले के गर्छ भने त्यो घरलाई चाहिँ यताउता हल्लाउँदाखेरि बिचमा चिरिन दिँदैन र गाह्रोहरूलाई चाहिँ एकदम एउटै एक ढिक्का बनाउने काम गर्छ। यसको यो घरको यो बिचमा सुरमा एउटा ठाडो डन्डी राखिएको हुन्छ रडको 12 mm को। यो झ्यालको छेउमा पनि एउटा डन्डी राखिएको हुन्छ। त्यो डन्डीले यो तलको यो डिपिसी लेभलमा भएको ब्यान्ड छ, यो यहाँबाट निस्किएको डन्डी यहाँबाट छिरेर यहाँ माथि हुँदै यहाँ टपमा पुग्छ। टपमा पुगेपछि यो छाउँदाखेरि राखिने दलिन त्यो गनहरूलाई बाँध्ने काम गर्छ त्यसले, र यो दुईवटा ब्यान्डहरूलाई पनि कस्ने काम गर्छ। त्यसलाई ठाडो डन्डी राखेको हुन्छ, रडको डन्डीहरू राखिएको हुन्छ। यो घर हेरिसक्नु भयो तपाईँले।
एकछिन एउटा यो मान्छेले हाम्रो भाषामा चिम भन्छ नि,
यो चिम, यसमा चिम छैन, यसमा काठ ठोकेको छ, यसमा जस्ता पनि ठोक्नु मिल्छ। यदि यहाँ चाहिँ चिम बनाउने हो भने यो चिम बनाइसकेपछि गाह्रो तपाईँले गाह्रै लगाउनु पर्यो। मलाई यो काठ ठोक्दा यो जस्ता ठोक्दाखेरि राम्रै लागेन भन्नुहुन्छ भने तपाईँले यहाँ गाह्रै लगाउन सक्नुहुन्छ। तर गाह्रो लगाइसकेपछि यहाँ माथि फेरि अर्को चाहिँ यस्तै ढलान जस्तै त्यो गाह्रोको माथि यस्तो आकारकै ढलान गर्नुपर्ने हुन्छ र त्यसले बाँध्नुपर्ने हुन्छ त्यसलाई। ल अरू केही छ यो घरको बारेमा सोध्नुपर्ने? यसको नक्साहरू देखाएको छ, मैले भनिसकेँ। यो कोठा चाहिँ तपाईँले 6.3 मिटरको छ, यसको लम्बाइ भने 5 मिटरको चौडाइ रहेको छ। त्यो घरको, अघिको घरको दुईवटा कोठा छ। त्यो घरलाई चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणबाट हेर्दा यस्तो देखिन्छ, चारैपट्टिबाट हेर्दाखेरि यस्तो देखिन्छ। यो अगाडि हामीले यो तरिकाले हेऱ्यौँ, अघि नैको घर हो, यसलाई चाहिँ दायाँ बायाँबाट अगाडि पछाडिबाट हेर्दा यस्तो देखिन्छ भनेको हो। अब यसलाई चाहिँ कति लागत लाग्छ भनेर भनेको छ। यो चाहिँ तपाईँहरूले पहिला के गर्नु भने यो दुईवटा कोठा भएको र माथि छानो नभएको घरहरू भनेको करिब करिब 3 लाख 3.5 लाख रुपियाँमा बन्ने घरहरू हुन्छ है। त्यसलाई चाहिँ के हुनु पर्यो भने तपाईँले ढुङ्गा पनि खोज्नु पर्यो, काठ पनि खोज्नु पर्यो, सबै किन्नु पर्यो भने त्यतिमा आउँदैन। त्यो 3 लाखमा बनाउने भनेको चाहिँ के हो भने तपाईँको पहिला भत्किएको घर छ, त्यहाँ तपाईँसँग ढुङ्गा पहिल्यै छ, काठ पनि पहिल्यै छ, झ्याल ढोका पहिल्यै छ, सबै पहिल्यै छ, घर मात्रै बनाउनु पर्यो भने 3 लाखमा बन्ने हो भूकम्प प्रतिरोधी घर। तपाईँले अब नयाँ सिर्जना गर्नुपर्ने छ, काठ पनि छैन, ढुङ्गा पनि छैन, सबै फुटाउनु पर्यो, बोकेर ल्याउनु पर्यो भने महँगो पर्न जान्छ फेरि। अब यसलाई कति कति लागत लाग्छ भनेको छ। यो सबै लागत अहिले तपाईँहरूलाई चाहिँ खासै भन्न गइराखेको छैन म। यो दोस्रो नमुना रहेको छ, यो पनि दुई कोठाकै घर रहेको छ अघिको जस्तै। यसको झ्याल यो यतापट्टि एउटा छ र उतापट्टि एउटा छ,
दुई कोठा हो।
यसको पछाडि पनि झ्याल छ। यो सानो छ घर, यो थोरै मान्छेहरूलाई बस्नको लागि हुने खालको चट्ट परेको छ, अगाडि चाहिँ बस्न मिल्ने खालको राम्रो छ, धेरै राम्रो छ घर चाहिँ। यदि सानो परिवार छ त्यहाँ चाहिँ अब थोरै पैसामा बनाउनु पर्यो। जस्तै हाम्रो नेपालको चाहिँ गाउँ बस्तीमा के छ भने ठुलै 5-6 जना परिवार भयो भने पनि अलिक गरिब मानिसहरू धेरै छन्, उनीहरूले चाहिँ 5-6 जना घरमा परिवार छन्, सानो घर बनाएर बसिराखेको हुन्छ नि, एउटै कोठामा चाहिँ सबै सुतिराखेको हुन्छ है। यस्तो मान्छेलाई नि होस् भनेर बनाएको हो यो घर भनेको।
यो उनीहरू घर जस्तो लागेको छ होइन सर?
यसमा यो फलाम हो, यो डन्डी राखेको फलामको डन्डी राखेको छ, यसलाई फलामै राख्नुपर्छ भन्ने हुँदैन, यसलाई हामीले काठको पनि राख्न सक्छौँ।
यो राखेको ब्यान्डहरू भनेको यसमा यो रड र सिमेन्ट मिलाएर बनाएको ढलान हो। यो ढलान राख्नु पर्यो। यसको ठाउँमा काठ राख्नु मिल्छ, यो फलाम नराखे पनि हुन्छ, फलाम पाइयो।
त्यो ढलानको ठाउँमा काठ राख्दा नि हुन्छ।
त्यो ढलानको ठाउँमा तपाईँसँग राम्रो प्रजातिको काठ छ भने काठ पनि राखेर बनाउन सकिन्छ, बाँस पनि राखेर बनाउन सकिन्छ। बनाउन चाहिँ सकेसम्म हामीले चाहिँ यो रड राखेर बनायो भने राम्रो हुन्छ। यो छोटकरीमा देखाउँछु तपाईँहरूलाई, काठ राखेर बनाएको पनि नमुना ल्याएको छु मैले। काठ राखेर कसरी बनाउने, बाँस राखेर कसरी बनाउने। घर बनाउँदाखेरि सकेसम्म बाँस राखेर चाहिँ नबनाऊ, त्यो ब्यान्डको रूपमा बाँस राखेर नबनाऊ, त्यो चाहिँ अलिक कच्ची बन्छ। सकेसम्म हामीले यो उपलब्ध हुन्छ भने रड र सिमेन्ट राखेरै बनाऊ, त्यो उपलब्ध हुँदैन। जस्तै हामीले चाहिँ माथि हाम्रो लेक साइडतिर हेर्ने हो भने त्यहाँ कसरी लिएर जाने त, सिमेन्ट खाने चामल त लिएर जान गाह्रो पर्छ, रड कहाँ लिएर जाने, सिमेन्ट कहाँ लिएर जाने। यस्तो ठाउँमा चाहिँ हामीले काठ प्रयोग गरेर पनि बनाउन सकिन्छ भनेको। हाम्रो यहाँ चाहिँ खोलो यहीँ छ, बजार त्यहीँ छ, रड त्यहीँ छ, त्यसलाई चाहिँ हामीले चाहिँ सकेसम्म सिमेन्टकै राखेर बनाऊ भन्ने मान्यता हो है।
यो ढुङ्गा सिमेन्ट र बालुवाको जोडाइ हो।
ढुङ्गा सिमेन्ट र बालुवाको जोडाइ हो। यो डिजाइनमा चाहिँ हामीले माटो प्रयोग गरेर पनि बनाउनु मिल्छ। यो नमुनामा देखाएको प्रत्येक घरहरू यो एक तला मात्रै भएको, माथि तला नभएका घरहरू सबै माटो ढुङ्गा माटो प्रयोग गरेर पनि बनाउनु मिल्छ। ढुङ्गा माटो प्रयोग गरेर चाहिँ तला हाल्नै मिल्दैन भन्छ है। अब बनाउने घरहरूमा ढुङ्गा माटो बनाएर युज गरेर घर बनायो भने त्यसको तला हाल्नै मिल्दैन। माथि तला नबनाउने, ढुङ्गा माटो गाह्रो लगाउने, त्यही माथि छाउने हो। ढुङ्गा माटो लाएर बनाउँछु, माथि पनि तला हाल्छु भन्ने चाहिँ नसोच्नु होला, त्यो भुकम्प प्रतिरोधी बन्दैन।
तिन तला मात्रै।
यो घर हेरिसक्नु भयो, यसमा केही क्वेसन छ? यो घरलाई पूर्व पश्चिम उत्तर दक्षिणबाट हेर्दाखेरि यस्तो देखिन्छ। र यसलाई कति लागत लाग्छ भनेको छ, यसलाई सिमेन्ट कति बोरा लाग्छ, बालुवा कति लाग्छ, गिटी कति लाग्छ, काठ कति लाग्छ, जस्ता कति लाग्छ, रड कति लाग्छ भनेर टोटल निकालेको छ। यो चाहिँ तपाईँले गाविसमा गएर चाहिँ सम्पर्क गरेर त्यहाँ हेर्न सक्नुहुन्छ। एउटा पुस्तक हुन्छ, त्यो पुस्तकमा सबै दिएको हुन्छ। तपाईँहरूले इन्टरनेट चलाउने यहाँ कोही हुनुहुन्छ भने इन्टरनेटबाट डाउनलोड गरेर गर्न सक्नुहुन्छ। डिजाइन क्याटलग भनेर हाल्नुभयो भने इन्टरनेटमा यो सबै डिजाइन भएको एउटा बुक पाइन्छ, PDF book पाइन्छ, त्यो डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। अब यो तेस्रो नमुना रहेको छ। यो तला भएको घर हो, यो सिमेन्ट र बालुवाकै जडानमा बनाएको घर हो। यसको माथि तला छ, यसको ढलान छैन,
ढलान छैन, कसरी भन्नु?
बिचमा
बिचमा चाहिँ काठ राखेर दलिन राखेको छ।
निस्के पास हुन्छ।
यस्तो पास हुन्छ।
माटोको गोला छ सर।
यो माटोको गोला भनेको फलिक छापेर बनाएको छ। यसमा चाहिँ तपाईँले माटो पनि राख्न सक्नुहुन्छ गोला छाप्दाखेरि, तर यसमा के गरेको छ, यहाँ ब्यान्ड राखेको छ, यहाँ ब्यान्ड राखेको छ। यो भनेको बिम जस्तै छ, यसले कसेको छ। यो बिम राख्यो, यहाँ राख्यो, यो बिम राख्यो, यहाँ माथि चाहिँ काठ राख्यो, काठ राखेर चाहिँ त्यसलाई चाहिँ माथि छाना राखेको छ।
नतिर्नु नतिर्नु चाहिँ कति
तर यो मोडलमा दलान राखेर हाम्रो गाउँघरमा चलन
अर्को छ, दलान राखेको पनि छ घर, अर्को पनि मोडल छ त्यो नमुना,
त छानाको ठाउँ दलान लगाए पनि आउँछ नि।
अर्को मोडल छ, तपाईँले भनेको जस्तै मोडल पनि छ। यो तेस्रो मोडल हो। र यो घर पनि तल दुईवटा कोठा रहेको छ, यसमा पनि अघिको जस्तै हो। यसमा चाहिँ माथि तला भएको छ, चार कोठा भयो।
चार कोठा
यो माथि तपाईँले पार्टिसन गर्न पनि सक्नुहुन्छ, नगरिकन माथि एउटै हल बनाउन पनि सक्नुहुन्छ। यसको माथि तलामा चाहिँ
मटन घर बाहिरबाट मटन
त्यो घरलाई पूर्व पश्चिम उत्तर दक्षिणबाट हेर्दा यस्तो देख्छ।
आमै भन्नु पारो।
गाउँ त धेरै राम्रो बन्छ क्यारे भने
त्यो बिचमै घर बनाउनु भए पनि होला।
होइन र?
नमुनाहरू धेरै राम्रो राम्रो आएको छ है। नमुनाहरू चाहिँ सबैले चाहिँ एउटै घरको नमुना छानेर बनाउने हो भने गाउँ चाहिँ धेरै राम्रो देखिन्छ,
अरे राम्रो हुन्छ। अब आखिर बनाउनु पर्छ है।
बनाउनु परिहाल्छ।
मलाई त चाहियो नि
र यसको लागत हो।
हो, यो त बनाउनु पर्यो
लागत चाहिँ टोटल कति हो? टोटल भन्नु न।
यसको टोटलमा चाहिँ के कति पैसा पर्छ भनेर भन्नुभयो तपाईँले। यसको चाहिँ के हुन्छ भने त्यो कामदार अनुसार हुन्छ। तपाईँको यहाँ काम गर्ने मानिसलाई मोटामोटी घर चाहिँ त्यो सबै कामदार त्यो डबल नै फरक पर्न जान्छ के। तपाईँको यो ठाउँमा चाहिँ काम गर्ने मान्छेले 500 पाउन सक्छ, अर्को ठाउँमा काम गर्ने मान्छे 1000 रुपियाँ, कुनै ठाउँमा 1500 लिने गर्ने हुन्छ। यो ठाउँमा इँटा किन्यो भने तपाईँको एउटा इँटाको 10 रुपियाँ पाउन सक्छ, अर्को कुनै ठाउँमा 25 रुपियाँसम्म पर्न सक्छ। त्यो ढुवानी अलिक टाढा छ भने त्यसलाई ढुवानी गर्दाखेरि त्यो कस्टको आधारमा तलमाथि हुन्छ। अनुमानित भनेको मैले तपाईँहरूलाई अगाडि नै भने, यदि माथि तल छाएको छैन भने त्यो 3 लाख 3.5 लाखको हाराहारीमा बन्छ। यदि माथि तल छापेको छ भने त्यसको कस्ट चाहिँ महँगो पर्न जान्छ, 5-6 लाख रुपियाँ पर्न जान्छ। त्यो कस्ट चाहिँ त्यो के हुन्छ भने तल छापेपछि बढी पर्न जान्छ। त्यसमा अर्को के पनि हुनु पऱ्यो भने फेरि अर्को कुरो चाहिँ के हुन्छ, त्यो चाहिँ कस्टको आधार भन्ने हो भने आफूसँग सबै ढुङ्गा माटो पनि छ, बालुवा सिमेन्ट आफ्नो वरिपरि छ भने त्यो अलिक सस्तोमा पर्न जान्छ। यदि आफ्नो वरिपरि ढुङ्गा माटो छैन, पहिला भत्किएको घरको ढुङ्गा छैन, काठहरू छैन भने त्यो महँगो पर्न जान्छ फेरि। अर्को यो मोडल रहेको छ, यो नि ढुङ्गा र सिमेन्टको जोडाइमा बनाएको है, सिमेन्ट र बालुवाको जोडाइमा ढुङ्गाको। यो सहरी मोडलमा पिलरबाट बनाएको घरको कोठा पनि निस्कन्छ, यसमा चट्ट मिलेको कोठा निस्कन्छ। यो मोडल नै छ अर्को है, यसको माथि तला छ।
ढुङ्गाको पिल्लर हो त्यो।
यो चाहिँ ढुङ्गाको पिलर भन्दा यो कस्तो छ भने यो यहाँबाट चाहिँ यस्तो यस्तो आकारमा छ के, गाह्रो लगाएको छ, यहाँबाट गाह्रो यतासम्म लगाएको छ, यहाँबाट लगाएको छ, भित्र चाहिँ खाली छ, यस्तो छ,
पुरै गाह्रो होइन नि त्यो एल छ
पुरै गाह्रो होइन, एल आकारमा छ ठ्याक्कै।
यतापट्टि एल छ कि
यो गाह्रो चाहिँ एल आकारमा छ, यो छेउको यो पुरै ढुङ्गाको पिलर होइन, यो एल आकारमा लगाएको गाह्रो हो।
त्यो प्यासेज र त्यो पेटीहरू
प्यासेज एउटा यो नर्मली 4वटा कोठाको हो, एउटा कोठा चाहिँ बाहिर प्यासेज जस्तो भयो, बाँकी 3वटा कोठा हुन्छ, अरू युज गर्न मिल्ने 3वटा कोठा हुन्छ।
माथि बरन्डा जस्तो
माथि बरन्डा छ। यही मोडलमा तपाईँले माथि नबनाइकन तल मात्रै पनि बनाउन सक्नुहुन्छ। त्यो भयो भने तल एउटा कोठा निस्कन्छ, एउटा पिँढी जस्तो बाहिर निस्कन्छ, 3वटा कोठा बन्छ यो मोडलमा। त्यसको मोडल नै छ, अन्तिम मोडल छ है त्यसको।
कता बस्नु बस्नु त
यो माथि तल हालेर बनाएको हो। यसमा चाहिँ 3वटा 4वटा कोठा छ, करिब 4वटा कोठा भइमा छ, माथि 4वटा जस्तै भयो। बरन्डालाई समेत हेर्ने हो भने लागत उस्तै उस्तै पर्न जान्छ। कोठा चाहिँ 6वटा कोठाको भयो, 5-6 लाखमा बन्दैन, यो अलि महँगो पर्न जान्छ। यो त्यस्तै 8-9 लाखको हाराहारीमा बन्छ होला। अब त्यो चाहिँ त्यो र मेटेरियल भन्छ, यो स्थानीय स्रोत साधन ढुङ्गाहरू, यो रडहरू सबै सस्तो छ त्यहाँ भनेदेखि कामदारहरू पनि सस्तो छ भने त्यसरी बन्छ,
सबै किन्दाखेरि 8-9 लाख
त्यस्तै हाराहारीमा जान्छ। यो प्लास्टर बाहिरबाट गरेको छैन कि यसमा? हजुर, यो प्लास्टर गर्नु मिल्छ यसमा। यो घरमा चाहिँ के भने गाह्रो चाहिँ कसरी नगर्ने, यो ट्रेडिसनल गर्नुपर्ने भएर प्लास्टर नगरेको हो होइन। यो हामीले घर बनाइसकेपछि बाहिरबाट पुरै प्लास्टर गर्दाखेरि यो घर चाहिँ आरसिसी घर जस्तै देखिन्छ बाहिरबाट हेर्दाखेरि। यो ढुङ्गा केही पनि देखिँदैन, बाहिरबाट प्लास्टर गरिदिएपछि यो चाहिँ आरसिसी घर जस्तै देखिन्छ र आरसिसी घर जस्तै बलियो पनि हुन्छ। यो सबै नियमको पालना गरेर बनाउँदाखेरि।
त्यसमा रड त गाडेको नि छ।
यसमा रड सुरु सुरुमा रड राखेको छ, पिलर बनाएको छैन। रड चाहिँ प्रत्येक कुना कुनामा रड राखेको छ र यो झ्यालको आसपासमा, यो झ्यालको छेउमा, यो झ्यालको छेउमा रड राखेको छ र प्रत्येक कुना कुनामा रड राखेको छ। ठाडो डन्डी रड चाहिँ राखेको हुन्छ, तर त्यसमा पिलरै भनेर चाहिँ बनाएको हुँदैन।
सबै पर्थ्यो।
यो बिच बिच यो सबै यो रड राखेर बनाएको ढलान, यो कालो कालो देखेको यो सबै रड राखेर बनाएको ढलान हो।
तल माथि बाँडेको कोठा बरन्डा भए है।
त्यो ढलानले गर्दाखेरि सबै गारोलाई बाँधेर एक ढिक्का बनाउने काम गर्छ।
त्यो चिन चिन चाहिँ फलेकै राम्रो।
ठाडो रड भनेको यो प्रत्येक झ्यालको छेउछेउमा यो झ्याल भयो, यो झ्यालको यतापट्टि
छेउमा ठाडो यतापट्टि ठाडो भयो भने त्यो
यो 1 फिट जति यतापट्टि त्यो झ्याललाई बाँधेस् भनेर यो तल चाहिँ ठ्याक्कै त्यहाँ देखाइएको छ। यो झ्याल भयो, यो झ्यालमा चाहिँ एउटा चाहिँ यो ब्यान्ड बनाएको हुन्छ, त्यो ब्यान्डबाट नै यहाँ अर्को डन्डी चाहिँ ठाडो निकालिएको हुन्छ है। त्यो म डिटेलमा ल्याएको छु, त्यो चित्र देखाउँछु कसरी राख्ने भन्ने चित्र छ। यसमा केही प्रश्न छ तपाईँहरूको? अब यो घरको नक्सा हो यो होइन, यो इन्जिनियरिङ भाषामा बनाइने नक्सा हो। नक्सा पास गर्दाखेरि यसरी बनाइन्छ। यो तपाईँहरूलाई थाहा छ। त्यसको त्यो घरको पूर्व पश्चिम उत्तर दक्षिणबाट हेर्दा यस्तो देखिन्छ त्यो अहिलेको घरलाई।
लागत भनेको छ त्यो घरलाई कति लाग्छ त, ढुङ्गा कति लाग्छ? 72 मिटर क्युब लाग्छ अरे ढुङ्गा, 72 मिटर क्युब। सिमेन्ट 200 बोरा लाग्छ अरे। बालुवा 40 मिटर क्युब लाग्छ अरे।
ज्यामी कति लाग्छ
गिटी 10 मिटर क्युब लाग्छ अरे। रड 1141 केजी लाग्छ अरे।
ज्यामी चाहिँ कति छ?
ज्यामी यहाँ भनेको छ, यो ज्यामी चाहिँ के छ भने यहाँ बढी निकालेको छ 304 भनेको छ। यो चाहिँ के हो भने तपाईँले सुरुमा ढुङ्गा खोज्नदेखिको हिसाब गर्यो भने त्यो चाहिँ स्किल भनेको दक्ष, त्यो काठ काट्ने, जस्तै काठ युज गर्नलाई काठ काट्नु पर्यो, त्यो सुरुमा चाहिँ काठ काट्न जाने मान्छेदेखिको लिएर गएर सबै ढुङ्गा फुटाएर त्यो चाहिँ तपाईँको 3-4 किलोमिटर टाढाबाट बोकेर ल्याउने समेतको यहाँ हिसाब गरेको छ यसले।
सबै हो।
यो चाहिँ यहाँ काम गर्ने मान्छे स्किल, यो चाहिँ दक्ष जनशक्ति र अर्दक्ष जनशक्ति भनेर चाहिँ त्यो छुट्टै छुट्टै देखाएको छ। त्यो भनेको चाहिँ के हो भने
246 हेर्दाखेरि
सबैलाई हुने गरेर बनाएको है, त्यो टाढाबाट ल्याउनु पर्यो भने पनि हुने गरेर। पाँचौँ नमुना हो यो, यस्तो छ पाँचौँ नमुना। यो पनि त्यही हो, तल दुईवटा कोठा रहेको छ, माथि दुईवटा पनि बनाउन सकिन्छ, एउटा यो हल पनि बनाउन सकिन्छ यसलाई। यसको बिचबिचमा यहाँ चाहिँ काठै राखेर देखाएको छ। यहाँ तपाईँले फलामको डन्डी राख्न चाहनुभयो भने फलामको डन्डी राख्न सक्नुहुन्छ, काठै पाइन्छ भने काठ पनि राखेर बनाउन सक्नुहुन्छ। अरू प्रक्रिया चाहिँ सबै यस्तै हुनु पर्यो, यो ढलान बिच बिचमा ब्यान्डहरू राखेको त्यस्तै हुनु पर्यो। त्यसलाई फलामको डन्डी राखेर गिटी बाँधेर भरेर त्यसलाई घर बनाउन पनि सकिन्छ।
यो ट्रस हिसाबको चाहिँ सरकारी मोडलमा आएन है सर, त्यसलाई पास गर्दैन,
ट्रस हिसाबको छैन, त्यसलाई पास नगर्न सक्छ,
त्यो अहिलेसम्म एउटा संरक्षण राखेको
मोडलमा छैन कि।
त्यसको पनि बेफाइदाहरू धेरै हुन सक्छन् होइन। त्यो भएर मेन भनेको यो हो र यो तरिकाले बनाउनु भनेको छ है।
ढुङ्गा माटो बढी युज गरेर गाउँघरमा प्रायः ढुङ्गा माटोकै घर
त्यो घरलाई पूर्व पश्चिम उत्तर दक्षिणबाट हेर्दा यस्तो देखिन्छ।
त्यो भएर ढुङ्गा माटोलाई बढी महत्त्व दिइरहेको छ है।
ढुङ्गा माटो त युज छैन अहिलेसम्म।
त्यसको लागत भनेको छ, नेक्स्ट गर्नुहोस्।
माटो युज छ।
अर्को यो रहेको छ, बाहिर पनि बरन्डा छ यसको, तल पिँढी पनि छ, माथि बरन्डा पनि छ। यो चाहिँ हामीले पुरानो बनाउने घरहरू गाउँमा करिब करिब यस्तै यस्तै बनाएको छौँ। त्यो पहिलाको घरसँग मिलोस् भनेर त्यसलाई नै कसरी बनाउँदाखेरि भूकम्प प्रतिरोधी हुन्छ भनेर त्यही मोडल बनाएको हो। यो चाहिँ दक्ष इन्जिनियरहरूले यसको सबै यो चाहिँ यो घरको स्ट्रक्चर एनालाइसिस, भूकम्पमा जाँदाखेरि यो कता हल्लाउँदाखेरि कहाँ ब्यान्ड राख्दाखेरि सुरक्षित हुन्छ भनेर सबै चेक गरेर बनाएको घर हो। यही तरिकाले बनाउँदाखेरि भूकम्प प्रतिरोधी बन्छ। यसमा केही प्रश्न छ?
प्रायः अहिलेसम्म भूकम्प आएको छ है।
यसको तल 2 माथि 2, 4 कोठाको छ। पार्टिसन छ बिचमा, तल पनि पार्टिसन छ, माथि पनि पार्टिसन छ।
कोठा चाहिँ भित्र नै हाल्नु रहेछ, भित्रै मात्रै
यसको झ्याल चाहिँ हेर्ने हो भनेदेखि
यसको भर्याङ चाहिँ बनाएर राखेको
त्यो झ्याल चाहिँ छ त्यसमा हेर्नु है, यहाँ देखिन्छ त्यो घरको त्यसमा झ्याल जति भने पनि छ। एउटा यहाँबाट छिर्ने भयो हो, यहाँबाट छिर्ने ढोका भयो, यहाँबाट छिरेपछि यहाँबाट अर्को कोठामा छिर्ने ढोका भयो। यो चाहिँ एउटा झ्याल, दुईवटा झ्याल, तिनवटा झ्याल छ। यसको पछाडि पनि दुईवटा झ्याल छ त्यो घरको। त्यो घरमा यो प्रत्येक कोठामा दुईवटा खुल्ला भयो। यसमा यो ढोका भएको कारणले ढोकाबाट आधा उज्यालो जान्छ, यो झ्यालबाट आधा उज्यालो आउँछ। यसमा दुईवटा झ्याल भयो, दुईवटा झ्याल भएपछि यो कोठालाई पुग्छ, उज्यालै छ त्यसको सबै कोठाहरू।
हेर्नु के छ
त्यो घरलाई पूर्व पश्चिम यहाँ हेर्नुहोस् झ्याल देखिन्छ, पछाडि चारवटा झ्याल रहेको छ त्यो घरको।
अगाडि ढोका छ, दुईवटा झ्याल दुईवटा ढोका।
अगाडि ढोका र एउटा झ्याल छ, अगाडि यो ढोका भयो, यो झ्याल भयो त्यो घरको। पछाडि हेर्दाखेरि चारवटा झ्याल छ, त्यो भएपछि उज्यालो जति भने पुग्ने घर छ त्यहाँ। अर्को यो ढुङ्गा र सिमेन्ट बालुवाको जडानमा बनाउने घर हो। यो पनि तल दुईवटा कोठा, माथि दुईवटा कोठा, चारवटा भयो र टपमा एउटा हल टाइपको हुन्छ, ठुलो एउटै कोठा हुन्छ, त्यसरी बनाइएको छ। यो पहिलाको यो तीन तले घर है, इन्जिनियरिङ भाषामा यसलाई तीन तले घर भनिन्छ र गाउँघरमा चाहिँ दुई तले घर भन्ने गर्छन् यसलाई। यो तीन तले घर हो।
हाम्रो भाषामा चाहिँ यसलाई तीन तले घर भन्छौँ। हजुर, तीन तला छ। यो तल दुईवटा कोठा, यो बिचमा दुईवटा कोठा र माथि एउटै हल हुन्छ। मकै धान राखेको छ। यसरी बनाउँदा यो चाहिँ अलि महँगै पर्न जानेछ यो घर चाहिँ है, महँगै छ। किनभने यो चाहिँ तपाईँले चाहिँ ब्यान्ड यहाँ प्रत्येक ढलान चाहिँ धेरै धेरै राख्नु पर्यो। यहाँ माथिसम्म धेरै बनाएपछि अग्लो बनाउँदै गएपछि यसै महँगो पर्ने नै भयो।
अनि यो बिचको यो सानो इँटा जस्तो राखेको के हो त्यो?
यो राखेको भनेको के हो भने यहाँ चाहिँ काठको दलिन राखेको छ। त्यो दलिनको चाहिँ चुच्चो निस्केको, छेउ निस्केको हो, यो काठको छेउ हो। यो 10 लाख माथि हो।
कसरी 15
ल यो सम्बन्धी केही प्रश्न छ तपाईँहरूको? केही जिज्ञासा भए सोध्नु होला, नत्र अघि बढ्छु है। त्यसको नक्सा देखाएको हो यो। यसको झ्याल हो, झ्याल छ, चारवटा झ्याल छ। यो कोठाको भित्रको प्लानिङ कस्तो छ भनेर देखाएको छ। यहाँबाट घरभित्र कोठाभित्र छिर्ने भयो, यहाँ भित्र छिरेपछि यतापट्टि जाने एउटा कोठा छ। यहाँबाट भित्र छिरेपछि फेरि त्यो कोठाबाट अर्कोमा जाने छ, किचन भनेर भित्र पार्टिसन गरेको छ।
त्यसको भर्याङ कहाँबाट राखेको छ? हजुर।
यसको भर्याङ भनेको छ, यो ढोकाबाट छिर्ने साथ माथि उक्लिने भर्याङ छ। यो ढोकाबाट छिरियो नि, छिर्ने साथ यहीँनिर भर्याङ छ, त्योबाट माथि जान मिल्छ। यस्तो देखिन्छ पूर्व पश्चिम उत्तर दक्षिणबाट हेर्दा यो घर। यो पनि सिमेन्ट र ढुङ्गाबाट मात्रै बनाएको घर, ढुङ्गाबाट बनाएर सिमेन्ट र बालुवाको जडान र ढुङ्गाबाट बनाएको घर हो। यसको चाहिँ के गरेको छ, बिचमा काठको दलिन होइन, ढलान गरेको छ, ढलान गरेर बनाएको छ। पिलर चाहिँ राखेको छैन, ठाडो डन्डीहरू चाहिँ छ, बिचमा ढलान छ। यहाँभन्दा अगाडि देखाएको के थियो, सबै ठाउँमा चाहिँ दलिन राखेर, काठको दलिन राखेर बनाइएको थियो भने यसमा चाहिँ के गरिएको छ भने ढलान गरिएको छ। यहाँ माथि पनि ढलान गरेको छ, पुरै ढलान छ।
यसलाई चलेको घर छ क्या साथीमा मामाले बनाउनु भएको, मामाले यस्तै घर बनाउनु भयो,
हजुर, यो सुरक्षितै हुन्छ। यसले के गर्छ,
पिलर छैन यो घरमा, कति पनि चर्केको छैन।
यो माथिको चाहिँ गाह्रो चाहिँ राम्रोसँग लगाउनु पर्यो। यहाँ ब्यान्ड बनाएपछि यो मजबुत हुन्छ, गाह्रो एक ढिक्का हुन्छ। यो माथि स्ल्याब हालेपछि त्यो भन्दा बढी झनै बलियो हुन्छ।
चार दुना 8 कोठा छ है, माथि टपमा यस्तै बनाएको
यो सानो बनाउने हो, तपाईँले एक तलासम्म घर बनाउनु भयो भने यति मात्र बनाउँदा नि हुन्छ, यो नि सुरक्षितै बन्छ, भूकम्प प्रतिरोधी बन्छ।
पिलर छैन, सबै इँटा प्लास्टर गरेर
यसमा पनि तिनवटा कोठा छ। यतिमा यहाँभन्दा तल मात्रै बनाउनु भयो, माथि ढलान गर्नुभयो भने पनि पाउनुहुन्छ तपाईँले।
भूकम्प प्रतिरोधी हुँदो रहेछ भन्नुभयो।
भूकम्प प्रतिरोधी हुन्छ।
म त पिलर हाल्नु भएन, यो घर यत्रो पैसा खर्च गरेर बनाउनु भयो भनेर पछि अहिले यो
अब माथि थप्दै गयो भने बन्ने नै हुन्छ त्यो। तपाईँले यहाँ तल मात्रै अहिले तुरन्तैलाई यहाँसम्म बनाउनु भयो भने त्यति नपर्ने हुन्छ। माथिसम्म एकचोटि बनाउनु पर्छ भन्ने हुँदैन नि।
वीरेन्द्र सर 10 वर्ष पहिले 22 लाख लगायो यो घर, 10 वर्ष पहिले बन्ने हो, 22 लाख लगायो।
यो माथि चाहिँ के हो भने यहाँ अलिकति टप निकालेको छ, अलिकति बाहिर हुन्छ नि आरसिसी घरमा अलिकति टप निकालेको हुन्छ नि, त्यो टप निकालेको छ यहाँनिर, यहाँनिर टप निकालेको हो। यो माथि ढलान नै छ, यो बाहिर चाहिँ माथि छतको ठाउँ एरिया हो खुल्ला।
तिमी हेरेर आऊ उतापट्टि
यस्तो देखिन्छ त्यसलाई पूर्व पश्चिम उत्तर दक्षिणबाट हेर्दाखेरि।
घाँस छैन गएको।
यो चाहिँ सहरी स्टाइलकै घर हो हेर्दाखेरि, तर ढुङ्गा माटोले बनाएको हो। यो बाहिरबाट राम्रोसँग प्लास्टर गर्दैछ, यो भित्र पिलर छ कि छैन भन्ने नै थाहा हुँदैन। यो हेर्दाखेरि आरसिसी जस्तै टाइपको देखिन्छ यो घर। यसको लागत कति पर्छ भनेर देखाएको छ।
धेरै यसमा पिलर दिँदाखेरि महँगो पर्दो रहेछ, यसमा त नदेखाएको छ पिलर।
यसमा त्यो तपाईँले चाहिँ पिलर मात्रै गाडेर त्यो राम्रो हुँदैन, त्यसलाई चाहिँ तल दुईवटा टाइबिम राख्नुपर्छ। एउटा मात्रै पिलर राख्नु छेउमा भनेको त्यो एउटा खाँबो गाडेको जस्तै हो। त्यो भुकम्प आउँदाखेरि के हुन्छ, त्यो तल चाहिँ टाइबिमले बसेको छैन, माथि पनि बिम राखेको छैन भने भुकम्प आउँदाखेरि त्यसलाई यता धकाल्छ, त्यो धकालेपछि फेरि पछाडि फर्किन सक्दैन।
त्यो भएपछि त्यो एकदम चर्किएको जस्तो सुरमा हुन्छ नि, पिलर मात्रै राख्यो भने चर्किएको देखिन्छ। त्यो पुरै टाइपिङ कस्दाखेरि धेरै महँगो पर्न आउँछ। त्यो पुरै टाइपिङ कसेर बनाउने हो भने पिलर राखेर आरसिसी घरै बनाउँदा हुन्छ। यो घरको चाहिँ भूकम्प प्रतिरोधी बनाउँदाखेरि के के कुरा राखेर बनाउनु पर्छ भनेको छ। यो पहिला बनाउने घरहरूमा हामीले यो सिल ब्यान्ड राख्दैनथ्यौँ। यो तल झ्यालभन्दा मुनि एउटा ढलान पेटी भनेर त्यो बनाउने गर्दैनथ्यौँ। झ्यालभन्दा माथि पनि ढलान पेटी भनेर बनाउँदैनथ्यौँ। त्यो के हुन्थ्यो, हाम्रो धेरै जसो घरहरू चिरिएको छ, कि त एक पत्र मात्रै झरेको छ कि त चिरिएको छ बिचमा।
झ्याल ढोका र जिमबाट बढी भत्कियो के घरहरूबाट। त्यो कस्तो नभएको कारण
हो, झ्याल यो झ्याल ढोका नेर भनेको एक कमजोर हुन्छ घरको। घरको सबभन्दा कमजोर ठाउँ भनेको झ्याल ढोका र यो कुना कुना हुन्छ नि, सुर एकदम कमजोर हुन्छ। हल्लिँदाखेरि यताबाट हल्लिएर उता जाँदाखेरि त्यो सबै बल भनेको त्यो सुरमा मात्रै पर्न जान्छ। त्यो भएर त्यो सुर चाहिँ एकदम कमजोर हुन्छ र झ्याल राख्नुको ठाउँ कमजोर हुन्छ। त्यही भएर यो घरहरू बनाउँदाखेरि त्यो सुरमा र झ्याल राख्ने ठाउँमा ठाडो डन्डी राखिन्छ भनेर मैले अघि भने नि, त्यो ठाउँमा ठाडो डन्डी राखिन्छ। त्यसले चाहिँ त्यो भुकम्प आउँदाखेरि भत्कन दिँदैन, सुरक्षित बनाउँछ। यसरी चाहिँ यो विभिन्न किसिमको ब्यान्डहरू राखेर बनाउने भनेको छ है। यो सबै अब हामीलाई चाहिँ जानकारी यस्तो हुँदो रहेछ भन्ने जानौँ र भोलि काम गर्ने को निर्माण टोलीमा को सहभागी हुन्छ तिनीहरूले चाहिँ तालिम लिँदाखेरि यो सबै कुरा सिकाइन्छ र उनीहरूलाई थाहा भयो भने ठिक हुन्छ। यो सबैलाई चाहिँ सबै कुरा जान्न आवश्यक पनि हुँदैन है। 4 वर्षमा एउटा मैले भने नि अघि नै, गाउँमा एउटा निर्माण टोली हुन्छ, त्यो निर्माण टोलीले 3-400 घर बनाउन भ्याउँदै भ्याउँदैन कुनै हालतमा नि। अब निर्माण टोली थपिएन, गाउँमा अरू पनि निर्माण टोली बनाइएन भनेदेखि हाम्रो गाउँघरमा चाहिँ कुनै घर बन्न, सबै घर बनिसक्नलाई पोसिबल हुँदै हुँदैन, सम्भवै हुँदैन त्यो। त्यो भएर हामीले सकेसम्म गाउँको को को इच्छुक हुन्छन् तिनीहरूलाई चाहिँ सबैलाई सहभागी बनाएर तालिम दिएर 3-4वटा निर्माण टोली बनाएर घर निर्माण गर्नुपर्ने हुन्छ। यो अघिको जस्तै हो, अघिको पनि यो ढुङ्गा र बालुवाबाट सिमेन्टबाट बनाइएको थियो, त्यही मोडललाई हामीले इँटाबाट बनाएको हो। यो चाहिँ इँटाबाट बनाएको, फरक त्यति नै हो।
दुईपट्टि पाली हाल्ने काम त्यसले गर्दा
यो नि दुई कोठाको छ, यसमा पनि दुई कोठाको। यही तपाईँले यही मोडल 4 कोठाको बनाउनु मिल्दैन। यो भयो भने 4 कोठाको अर्कै मोडल छ नि, तपाईँले देख्न सक्नुहुन्छ। यसलाई मात्रै तपाईँ कसरी बनाउनु, 4 कोठा बनायो भने यता लामो बनाउनु पर्ने हुन्छ, लामो बनाउनु मिल्दैन। त्यसको पनि एउटा स्ट्यान्डर्ड हुन्छ। त्यो लामो कति बनाउनु पाइन्छ भने त्यसको चौडाइ र लम्बाइको अनुपात चाहिँ 1:3 भन्छ है, त्यति हुनुपर्ने हुन्छ। यदि लम्बाइ तपाईँको यहाँ चाहिँ 5 मिटरको चौडाइ छ भने लम्बाइ 15 मिटरभन्दा बढी जान पाइँदैन, त्यो भनेको है। त्यो भएर तपाईँले चाहिँ एउटै साइडमा 4वटा कोठा लामो बनाउँछु भने त्यो सुरक्षित धेरै लामो बनाउनु मिल्दैन। मैले अघि भने नि 1:3 को रेसियोमा लम्बाइ र चौडाइको रेसियो हुनुपर्छ।
पाली मात्रै हाल्न मिल्यो, पाली हाल्न मिल्यो, जोड्न चाहिँ मिल्यो।
हजुर,
चारवटा बनाउनु भने अर्को मोडल छ। दुईपट्टि पाली हाल्नु पाइन्छ।
यसमा यो डन्डी मात्रै फलामको राखिएको छ, अरू सबै काठ राखेर बनाएको छ है। यसमा यो डन्डी पनि काठको राख्न सकिन्छ हामीले। अब त्यसको नक्सा हो यो। यो त्यो घरलाई चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणबाट हेर्दा यसरी देखिन्छ।
त्यति फरक हो।
यो अघि नै हेरिसक्यौँ हामीले ढुङ्गा माटोको घरको लागि भनेर, यो मात्र इँटा मात्रै हो।
मात्र इँटा हो यो।
10 नम्बरको घर। अर्को यो पनि हेरिसक्यौँ हामीले, अघि ढुङ्गाबाट हेरेको थियो, यो चाहिँ इँटाबाट बनेको घर भयो। त्यति फरक हो। यो पनि दुई कोठाकै भयो, अहिलेको जस्तै छ है।
मोडल एउटै हो।
मोडल एउटै हो, सामग्री मात्रै फरक हो, यसको लागत बढी हुन्छ।
इँटाको लागत बढ्दो रहेछ, इँटाको लागत चाहिँ बढ्ने नै भयो। चार कोठाको भन्ने छैन।
यो भयो अर्को, त्यसलाई त्यही घरलाई चाहिँ विपरीत दिशाबाट अरू अरू दिशाबाट हेर्दा। अर्को यो रहेको छ, यो अघि हेरिसक्यौँ हामीले, यो सामग्री मात्रै परिवर्तन गरेको।
इँटा र ढुङ्गाको फरक भयो।
अर्को यो रहेको छ,
यही घर त हो नि।
यो ढुङ्गाको थिएन है, यो घर चाहिँ अलि फरक छ, यो इँटाबाट बनाउने।
मन्दिरको पाली जस्तो भएछ।
यो घर पनि यो ढुङ्गा माटो अथवा चाहिँ ढुङ्गा सिमेन्टहरू युज गरेर चाहिँ बनाउनु मिल्दैन। यो डिजाइनको चाहिँ यो डिजाइनमा चाहिँ बढी खाली खाली छ यहाँ, त्यही भएर यो ढुङ्गाहरू युज गरेर बनाउनु मिल्दैन, इँटा मात्रै प्रयोग गरेर बनाउनु पर्छ। यसको टिनमा काठ ठोकेर काठ जस्ताहरू ठोक्न सकिन्छ र इँटा नै लगायो भने चाहिँ त्यो माथि चाहिँ अर्को ब्यान्ड राख्नुपर्ने हुन्छ। यहाँ तपाईँले कालो कालो चाहिँ यो ढलान देख्नुभएको छ, यहाँ नै काठ लगाउनु भयो भने यहाँ यस्तो खालको ढलान बनाउनु पर्ने हुन्छ।
माथि लोड बढाउनु हुन्छ, चिम्टै गर्दा
त्यो फलेकै ठोक्दा ठिक हुन्छ, त्यो कि जस्ता कि फलेक ठोक्दाखेरि एकदम राम्रो हुन्छ, सुरक्षित बन्छ घर। भुकम्प जाँदाखेरि धेरै जसो हामीले हेऱ्यौँ भने जहाँ पनि सानो अलिअलि भत्किएको घरमा पनि त्यो चिम भत्किएको छ पहिला, अरू केही पनि भएको छैन, चिम भत्किएको छ। त्यो चाहिँ एकदम असुरक्षित हुन्छ। त्यो ठाउँमा चाहिँ हामीले काठ प्रयोग गऱ्यो भने धेरै राम्रो हुन्छ। त्यही घर हो, अहिलेको घरलाई चाहिँ छुट्टै छुट्टै ठाउँबाट हेर्दाखेरि यस्तो देखिन्छ। यो अहिलेको नमुना थियो, त्यो चाहिँ इँटाबाट बनाइएको है। यो 14औं नम्बरको नमुना यो रहेको छ।
पाली
यो अलि पुरानो पुरानो यो काठमाडौँ भक्तपुरतिर ललितपुरतिर देखिन्छ, यस्तो यस्तो घर पुरानो घर देखिन्छ। यो ब्यान्डहरू राखेर बनाएको छ यसमा। यसरी बनाउँदाखेरि यो भूकम्प प्रतिरोधी बन्छ र हेर्दाखेरि जस्तै यो चाहिँ किन बनाइएको भने यस्तै खालको घरमा कोही बसिराखेको छन् नेवार समुदायहरू धेरै जसो यस्तो घर बनाएर बस्थे, उनीहरूको संस्कृतिहरू जगेर्ना होस्, उनीहरूको घर पहिला जस्तोमा बसेको थियो त्यस्तै घर उनीहरूले पाउन् भनेर यो नमुना निकालेको हो।
कति कोठा हो सर यो?
पाली नभए
यो रहेको छ अर्को, अलि धेरै चाहियो, धेरै कोठा भएको चाहियो अथवा स्कुल जस्तो तरिकाले स्कुल बनाउनु पर्यो अथवा अफिस खोल्नु पर्यो, धेरै कोठा चाहियो भनेदेखि यस्तो घर बनाउन सकिन्छ।
यो पिलरवालाहरू
यो पिलर छैन यसमा, यो इँटा मात्रै लगाएर बनाएको हो। हजुर, ढलान छ माथि, स्ल्याब हुन्छ।
पिलर एउटा घरमा देखाएको पिलर राख्नु पर्ने रहेछ।
पिलरवाला घरको यहाँ नमुना नक्सा छैन, त्यसको लागि तपाईँले सिधै घर बनाउनु मिल्दैन र इन्जिनियरसँग सल्लाह गरेर एउटा नक्सा बनाउनु पर्ने हुन्छ। त्यो नक्सा बनाउँदाखेरि इन्जिनियरसँग भेट्नु नै पर्ने हुन्छ। भेटेपछि उसलाई चाहिँ मलाई यति कोठाको यस्तो घर चाहियो भनेपछि त्यही अनुसार उसले नक्सा बनाइदिन्छ। त्यो आरसिसी घर यसरी नै बनाउनु पाइँदैन, छानेर नक्सा छानेर बनाउनु नपाउने भएर चाहिँ यसरी नबनाएको हो। आरसिसी घर बनाउनु पर्यो भने तपाईँले पक्का पनि इन्जिनियरलाई सल्लाह गर्नुहोस्, नक्सा बनाउनुहोस्, पास गर्नुहोस्, बनाउनुहोस्, केही छैन।
भनेपछि सर इन्जिनियरसँग चाहिँ नक्सा पास गर्नै पर्ने हुन्छ होइन सर? त्यो आरसी
इन्जिनियरसँग पास गर्नै पर्छ। ऊ भने अहिले चाहिँ गाविसमा आएर बसेको इन्जिनियर हो, गाविसमा चाहिँ रेकर्ड राख्नु पर्यो, तपाईँको यो ठाउँमा यस्तो खालको घर बन्दैछ, यो भूकम्प प्रतिरोधी घर छ भनेर चाहिँ तपाईँले प्रुफ देखाउनुको लागि उहाँ देखाउनु पर्ने हुन्छ। उनीहरूले फेरि नक्सा हेर्छन्, त्यो घरको नक्सा चाहिँ भूकम्प प्रतिरोधी छ भन्ने भएपछि उनीहरूले तपाईँलाई घर बनाउन अनुमति दिन्छन्।
त्यस्तो सर, अब मैले हजुरलाई त्यो प्राविधिक नाताले सोधेको होइन, त्यस्तो शुल्कहरू त फेरि इन्जिनियर त्यो काठमाडौँतिर नक्सा बनाएको शुल्क जस्तो तिर्नु त पर्दैन, के हो?
त्यो शुल्क त्यो गाउँमा आउने इन्जिनियरले तपाईँलाई आरसिसी घर बनाउनु पर्यो भने नक्सा बनाइदिँदैन। यदि बनाइदियो भनेदेखि उनीहरूलाई पैसा दिनुपर्छ। नेपाल सरकारले त्यो नक्सा बनाउन भनेर खटाएको होइन, उनीहरूलाई चाहिँ सल्लाह सुझाव घर कसरी बलियो बनाउने भनेर खटाएको हो।
अनि 3 लाख।
उनीहरूको कामभन्दा बाहिरको काम लगाउनु भयो भने तपाईँहरूले उनीहरूलाई चार्ज दिनुपर्छ अथवा त्योभन्दा बाहिरको इन्जिनियर लगाउनुपर्छ।
अनि सर अनि यहीँ पऱ्यो क्या, अप्ठ्यारो चाहिँ के भने नि, अब हाम्रो नक्साले बनाएको घरलाई इन्जिनियरको पास नभइकन भएन, अनि नक्सा पास बनाउन सरकारले दिएको पैसा यति इन्जिनियरलाई दिनुपर्ने होला होइन?
हजुर, नक्सा पास गर्न त्यति महँगो पर्दैन। यो गाउँघरमा चाहिँ नक्सा भनेको 5-7 हजार पास हुन्छ है, धेरै महँगो पर्दैन। नक्सा बनाएको चाहिँ आरसिसी घरको नक्सा बनाउनु भयो भने 20-25 हजार पर्न सक्छ, 25-30 हजार पर्न सक्छ तपाईँलाई।
सरकारले दिए पैसा पाएको छैन।
होइन, त्यो आरसिसी घर बनाउनुको लागि भनेर चाहिँ तपाईँले आरसिसी घर बनाइसकेपछि केही लगानी आफूले गर्नुपर्ने हुन्छ।
सरकारले
त्यही 3 लाखमा आरसिसी घर बनाउँछु भनेर चाहिँ नसोचे हुन्छ, त्यसमा आफूले थप्नुपर्ने हुन्छ।
हामी बनाइसकेको
तपाईँले भूकम्पपछि घर बनाइसक्नु भएको छ, तपाईँको नाम निस्केको छ लिस्टमा? निस्केको छ भने।
तपाईँले गएर सम्बन्धित इन्जिनियरसँग सम्पर्क गर्नु, इन्जिनियर आएर तपाईँको घर हेर्छन्, तपाईँको घर भूकम्प प्रतिरोधी छ भने तपाईँले सबै पैसा पाउनुहुन्छ एकैचोटि।
सर हामीले त काठै काठको बनाएको
अनि सुन्नु सर, यो हाम्रो नमुना
अब त्यो चाहिँ तपाईँको घर कस्तो छ, भूकम्प प्रतिरोधी छ कि छैन, के छ भन्ने कुरा चाहिँ सम्बन्धित घर हेरेपछि मात्रै थाहा हुन्छ।
काठ ढालेर ल्याइदियो
भूकम्प प्रतिरोधी बनेको छ भने त्यो प्राविधिकले हेरेपछि तपाईँको घर पास भयो भने, भूकम्प प्रतिरोधी छ भन्ने उनीहरूले प्रुभ गर्यो भने तपाईँले पाउनुहुन्छ। एकमुष्ट घर बनाइसक्नुभयो
सर तपाईँको कुरा काटेँ मैले।
यो नमुनाभित्रै पर्नुपर्छ भन्ने हुँदैन। भूकम्प प्रतिरोधी हुनु पर्यो। तपाईँले ढुङ्गा माटोको बनाएको छ भने त्यो ब्यान्डहरू सबै ठाउँमा राखिदिएको हुनु पर्यो, ठाडो डन्डी राखिदिएको हुनु पर्यो। सबै यो भनेको कुराहरू सबै पालना गर्यो भने यो नक्साभन्दा बाहिरको घर भयो।
होइन पनि पास
घर यही आकारको बनाउनु पर्ने भन्ने हुँदैन है, जस्तो बनाउँदा पनि पाउँछ, तर यो नियमको पालना गरेर बनाउनु पर्ने हुन्छ।
जस्तै एउटा
होइन, आफू खुसीले बनाउँदाखेरि पछि भूकम्प आउँदाखेरि नपर्न सक्छ। होइन, नक्सा त चाहिन्छ तपाईँको, पछि आफू खुसी घर बनाउनु भयो, इन्जिनियर आएर हेरेर त्यो पास गर्ने मात्रै होइन। अब सुरुमै तपाईँले चाहिँ त्यो घर बनाइसक्नु भएको छ भने त्यसको नक्सा बनाएर दिनु पर्ने हुन्छ। घर तपाईँले पहिले बनाउनु भएको छ, उनीहरूबाट जाँदाखेरि तपाईँको घर लिएर जाने कुरो त भएन, नक्सा त लिएर जानु पऱ्यो, मेरो घर यस्तो बनेको छ भनेर देखाउनु पऱ्यो, त्यसको लागि नक्सा चाहिन्छ। ल यो घरको बारेमा के जिज्ञासा छ? यो 17 नम्बरको घर छ, यो अन्तिम घर छ। यो भनेको के हो भने ढुङ्गा माटोबाट बनाएको घर हो। यसमा सिमेन्ट बालुवा प्रयोग गरिएको छैन। हल्ला नगर्नु है, हल्ला भइरहेको छ।
ए जोडाइ
यसमा चाहिँ माटोको जडानमा बनाइएको घर हो यो। यसमा तीनवटा कोठा छ, तल तीनवटा कोठा छ, यो बाहिर चाहिँ पिँढी जस्तो छ, यसको तीनवटा कोठा छन्। यो माटो ढुङ्गा र माटो मात्रै प्रयोग गरेर बनाएको हो। यसमा ब्यान्ड राखेको छ, ब्यान्ड चाहिँ सबै यो ढलान हो, रड सिमेन्ट राखेर बनाएको ढलान हो भने यो गाह्रो चाहिँ माटो राखेर बनाएको हो, ढुङ्गा माटोबाट बनाइएको हो। यो अन्तिम मोडल हो। यो चाहिँ सबै खालको सबैलाई चाहिँ हुने गरेर बनाएको हो। योभन्दा बाहिर खालको मोडलको बनाउनु पर्यो भनेदेखि प्राविधिकसँग सल्लाह लिएर बनाउनु पर्ने हुन्छ। तपाईँले आफू खुसी घर नबनाउनु होला। तपाईँले आफू खुसी घर बनाउनु भयो भने तपाईँको घर भूकम्प प्रतिरोधी बन्दैन, त्यो पक्का हो है। त्यसको कुनै रेसियो मिलेको हुँदैन। यो घरको लम्बाइ चौडाइ ट्याट्ट मिल्यो भनेदेखि भूकम्प आउँदा भत्किँदैन। त्यो लम्बाइ चौडाइको रेसियो मिलेन, त्यसमा गाह्रो कहाँ पार्टिसन गर्ने भन्ने मिलेन, ठाडो डन्डीहरू राख्ने ठाउँ मिलेन भने भूकम्प प्रतिरोधी घर बन्दैन। त्यो कुन रोड मात्रै राखेर हुँदैन। त्यो घर भूकम्पले हल्लाउँदाखेरि विशेष कुन ठाउँमा चाहिँ बढी बल लगाएर हल्लाउँछ, कुन ठाउँमा बढी प्रभाव पार्छ, त्यो ठाउँमा रड राख्नुपर्ने हुन्छ। रड धेरै राखेर मात्रै बलियो हुने होइन कि राख्नुपर्ने ठाउँमा रड राखेर ढलान गरेर बनायो भने, प्यान्टहरू राखेर बनायो भने घर भूकम्प प्रतिरोधी बन्ने है। यो गाउँ गाउँमा टोल टोल लिनको लागि त्यो तालिमहरू सरकारी लेभलबाट पनि तालिमहरू दिइराखेको हुन्छ। विभिन्न किसिमको एनजिओ आइएनजिओहरूले पनि त्यो तालिमहरू सञ्चालन गरिराखेका छन्। टोली एउटा गाउँमा चाहिँ यो भवन निर्माण टोली भनेर एउटा तपाईँहरूले चाहिँ टोल टोलमा छुट्याउनु होला। त्यस्ता टोलीहरूलाई चाहिँ तालिम दिनको लागि पछि सम्बन्धित निकायमा सम्पर्क गरेर तालिम दिनु होला। त्यो तालिममा पनि तपाईँहरूलाई सबै सिकाएको हुन्छ यस्तो बारेमा, घरहरूको बारेमा, ब्यान्डहरू कहाँ राख्ने, गाह्रो कसरी लगाउने, इँटाको गाह्रो छ भने कसरी लगाउने, त्यसमा चाहिँ सिमेन्ट बालुवाहरू कसरी मिसाउने, त्यस्तोदेखि लिएर धेरै तपाईँको 15-20 दिन एक महिनासम्मको तालिम हुन्छ त्यो निर्माण टोलीलाई, त्यसमा विस्तृत रूपमा सिकाएको हुन्छ है।
तालिम त प्राविधिक नै आउन हाम्रो गाविसमा धेरै गाह्रो छ।
प्राविधिक देखिँदैन।
अब त्यसको लागि त्यो गाविसमा आएको प्राविधिकले सबै काम हेर्न भ्याउँदैनन्। तपाईँहरूले चाहिँ त्यस्तो टोली बनाउनु भयो भने गाविसमा सम्पर्क गर्नुभयो अथवा गाविसबाट भ्याउँदैन भन्यो भने तपाईँले चाहिँ जिल्लामा गएर सम्पर्क राख्नुभयो भने त्यहाँ एनजिओ आइएनजिओहरू तालिम दिनुको लागि भनेर आएर बसिराखेको हुन्छ। तिनीहरूले चाहिँ तपाईँहरूलाई सम्पर्क गर्छन् र तालिम दिन्छन्। तपाईँहरू इच्छुक हुनु पर्यो, हामी चाहिँ रेडी छौँ घर बनाउनको लागि, हामीले तालिम पाएनौँ, त्यो तालिम चाहिँ कसले दिन्छ भनेर त्यो तालिम दिने ठाउँ खोज्नु पर्यो। तपाईँहरू पहिला जागरुक हुनु पर्यो, त्यसपछि मात्र त्यस्तो निकायहरू फेला पार्छन् है। अब कार्यक्रमको चौथो खण्ड भनेको छ भूकम्प सुरक्षात्मक भवन निर्माण गर्दाखेरि हामीले के के कुरामा ध्यान दिनुपर्छ त। विशेष भनेको यो घरमा राख्ने ब्यान्डहरू मात्रै सही ठाउँमा राखेर बनाउँदैमा, रड राखेर बनाउँदैमा घर भूकम्प प्रतिरोधी हुँदैन।
त्यसको लागि हामीले अरू कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यो के के रहेको छ म तपाईँहरूलाई भन्छु। घर बनाउँदाखेरि आफूले बनाउने जमिन कस्तो ठाउँमा छ भन्ने कुरो विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यो जमिनमा चाहिँ पहिरो जाने जमिन छ कि, माथिबाट पहिरो खस्न सक्छ कि, तलबाट चाहिँ चिप्लने खालको पानीले खोल्ने खालको छ कि, त्यो कुरो पनि याद गर्नुपर्ने हुन्छ। माथिबाट ढुङ्गा खस्ने, माथि भिरहरू ढुङ्गाहरू भएको हुनसक्छ। अब अस्ति गएको भूकम्प पनि गयो, त्यो बेला माथिबाट ढुङ्गा सुङ्गा खस्ने ठाउँ त्यस्तो छ कि, त्यो पनि याद गर्नुपर्ने हुन्छ। जमिन भाँचिने ठाउँ हुनु भएन, अलि बढी पानी जमेको ठाउँ, दलदल भएको ठाउँहरू हुनसक्छ। त्यस्तो ठाउँ भयो भने त्यस्तो ठाउँमा घर बनाउनु हुँदैन। त्यो ठाउँमा घर बनायो भने पनि असुरक्षित हुन्छ। अर्को भनेको भिरालो ठाउँमा घर बनाउनु भएन। भिरालो ठाउँ छ भने त्यसलाई खारेर सम्म बनाएर घर बनाउनु पर्छ। कुरुवा माटोले पुरेर त्यो ठाउँमा माथि जग राखेर घर बनाउनु भएन। त्यसरी घर बनाइयो भने त्यो पनि सुरक्षित हुँदैन। हामीले पुरेको कुरुवा माटो भएको ठाउँमा घर बनाउनु नै पर्यो भने हामीले त्यो ठाउँमा खनेर जग चाहिँ गहिरो खनेर पुरानो माटो बलियो माटो नभेटिन्जेलसम्म त्यो गहिराइसम्म चाहिँ जग खनेर त्यो ठाउँमा जग राखेर घरमाथि बनाउँदै आउनुपर्छ। कुरुवा माटोमा घर बनाउनु हुँदैन। नदीको किनारहरूमा बनाउनु हुँदैन। विद्युत लाइनहरू यो सामान्य कुरो हो, यो सबैलाई थाहा हुन्छ, तर हामीले घर बनाउँदा विशेष ध्यान दिनुपर्दछ त्यो कुरालाई। अर्को भनेको के छ भने घरको आकार वर्गाकार भनेको छ। यो वर्गाकार तपाईँले आफ्नो डिजाइनमा अर्को घर बनाउनु पर्यो भने विशेष ध्यान दिनुपर्ने कुरा है। यो अहिले हेरेको घर मलाई एउटा पनि मन परेन, त्योभन्दा बाहिरको बनाउनु पर्यो। त्यो पालना गर्नुपर्ने नियम भनेको के हो त? वर्गाकार हुनु पर्यो कि त कि आयताकार हुनु पर्यो। त्यो भनेको आयताकार भनेको कस्तो भने 3:1 भनेको छ। त्यो रेसियो चाहिँ मा पर्ने गरेर बनाउनु पर्यो। यदि तपाईँको चौडाइ 5 मिटरको छ भने लम्बाइ 15 मिटरभन्दा बढी बनाउन पाइएन त्यस्तो घरको। अर्को भनेको गोलाकार घर बनाउन पनि पाइन्छ। यो पनि भूकम्प हल्लाउँदाखेरि सुरक्षित हुन्छ, बलियो हुन्छ, तर यो बनाउन अलिकति गाह्रो हुन्छ। भूकम्पीय दृष्टिकोणले यो पनि सुरक्षित हुन्छ, सुरक्षित चाहिँ, तर यो धेरै जसो काहीँ काहीँ अब नमुना घर जस्तै धरहरा हेरौँ हामीले पहिला, त्यो त अब त्यो इँटा र माटो मात्रै युज गरेर बनाएको भएर भत्किएको हो होइन, त्यो धेरै अग्लो थियो, त्यो बलियो भयो। अस्ति गएको भूकम्पमा भाँचिएन, किन भाँचिएन त भन्दा त्यो गोलाकार आकार भएकै कारणले भाँचिएन। त्यो गोलाकार भनेको धेरै बलियो हुन्छ तर बनाउन गाह्रो हुन्छ है। यो चाहिँ त्यो भएर चाहिँ यो धेरै प्रयोगमा आउँदैन यो घर। अब अर्को भनेको हामीले ध्यान दिनुपर्ने कुराहरू भनेको निर्माण सामग्रीहरू छनौट गर्दा के के कुरा ध्यान दिनुपर्छ भन्ने रहेको छ। जस अन्तर्गत इँटाको घर बनाउनु पर्यो। इँटाको घर बनाउँदाखेरि तपाईँले घर त बनाउनु भयो, सबै ठाउँमा ब्यान्ड पनि राख्नु भएको छ, ठाडो डन्डी पनि राख्नु भएको छ, सबै नियमको पालना गर्नुभएको छ, तर इँटा चाहिँ कमजोर छ। इँटा कमजोर छ भने उसले माथिबाट खाँदेको लोड चाहिँ धान्न सक्दैन भने भुकम्प आउँदाखेरि त्यो तलको इँटा सबै फुटेर धुलो भएर जान्छ, त्यसले धान्न सक्ने कुरै भएन। त्यो भएर चाहिँ हामीले भुकम्प प्रतिरोधी घर बनाउँदाखेरि, सुरक्षित घर बनाउँदाखेरि इँटा कस्तो खालको इँटा हो त्यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। ढुङ्गा, माटो, बालुवा, सिमेन्ट, रोडा, फलामे डन्डी र पानीको बारेमा पनि ध्यान दिनुपर्छ। त्यसको बारेमा अलि विस्तृतमा भन्छु। हामीले इँटा छान्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, यो अलिकति मैले नेपालीमा चेन्ज गर्दा गर्दै नभए यो इङ्ग्लिसमै छ है, यो नेपालीमा भन्छु म सबै।
कोही त्यस्तै छ, कोही
इँटा छान्दा हामीले के कुरामा ध्यान दिनुपर्छ भने यो फर्स्टमा चाहिँ देखाएको छ, त्यो भनेको चाहिँ इँटा ठुल्ठुलो इँटा भट्टीहरूले उसले निकालेको इँटा कस्तो खालको छ भनेर त्यो चाहिँ परीक्षण गर्ने, ल्याबमा गएर परीक्षण गर्ने विधि हो। त्यसलाई चाहिँ हामीले कम्प्रेसिभ स्ट्रेन्थ भनेको यो इँटालाई माथिबाट लोडले खाँदाखेरि कति टनसम्म त्यसले धान्न सक्छ। यो जगमा, घरको जगमा लगाएको इँटाले त माथि सबै लोड धान्नु पर्ने हुन्छ, त्यो लोड धान्न सक्छ कि सक्दैन भनेर त्यसलाई जाँच गर्ने विधि हो। अर्को भनेको सामान्य दोस्रो नम्बरमा रहेको चाहिँ हामीले गाउँघरमा चेक गर्न सक्छौँ त्यो विधि चाहिँ। त्यसले दोस्रो नम्बरमा के भनेको छ भने त्यो इँटाले पानी सोस्ने क्षमता चाहिँ कति छ भनेको छ। त्यसको लागि हामीले घरमा के गरेर जाँच गर्ने, इँटा जाँच गर्दाखेरि भने एउटा इँटालाई लिने, सुक्खा इँटालाई लिने, त्यसलाई पानीमा डुबाउने, 24 घन्टासम्म पानीमा डुबाउने। त्यो इँटा पानीमा डुबाउनुभन्दा अगाडिको त्यसको तौल लिने, त्यो कति छ त्यसको तौल त्यो लेख्ने र त्यसलाई पानीमा डुबाइसक्ने र 24 घन्टापछि झिकेर फेरि त्यसलाई जोख्ने। त्यसलाई जोख्दाखेरि त्यसको तौल त बढेको हुन्छ, त्यसले पानी सोसेको हुन्छ। त्यो सुरुको तौल र त्यो पछिको तौल चाहिँ परिवर्तन भएको हुन्छ। त्यो परिवर्तन चाहिँ सुरुको तौलको 20% भन्दा बढी भयो भने त्यो इँटा घर बनाउनुको लागि उपयुक्त हुँदैन है। त्यो एउटा प्रयोग गर्ने, त्यसलाई चाहिँ परीक्षण गर्ने तरिका हो। अर्को भनेको छ, यहाँ भनेको छ, यो भनेको चाहिँ के हो भने कुनै इँटा चाहिँ बनाउँदाखेरि त्यो माटोमा चाहिँ विभिन्न किसिमका केमिकलहरू मिसिएको हुनसक्छ। त्यो ठाउँको माटो चाहिँ राम्रो इँटा बनाउनको लागि उपयुक्त नहुन पनि सक्छ। त्यस्तो खालको माटोबाट बनाएको इँटा चाहिँ के हुन्छ भने त्यो सुक्खा ठाउँमा राख्दाखेरि नै कलर चेन्ज हुने, कालो हुने, हरियो निस्कने, पहेँलो पहेँलो हुने हुन्छ नि, त्यस्तो कलर चेन्ज हुने हुन्छ, ढुडी आएको जस्तो देखिन्छ ओभानो ठाउँमा राख्दाखेरि पनि। त्यस्तो खालको इँटा छ भने पनि त्यो इँटा प्रयोग गर्दाखेरि राम्रो हुँदैन, त्यो पछि चाहिँ कमजोर हुन जान्छ भनेको छ। अर्को भनेको छ, हामीले चाहिँ इँटालाई सामान्य परीक्षण गर्ने भनेको दुईवटा इँटालाई चाहिँ ठोकाउने, एक आपसमा ठोकाउँदाखेरि त्यो फलाम ठोकेको जस्तो आवाज आयो भने त्यो इँटा बलियो छ। अर्को टेस्ट गर्ने, हामीले टेस्ट गर्न सक्ने विधि छ, इँटालाई चाहिँ एउटा इँटालाई माथि राख्ने, एउटा राख्ने र तल अर्को इँटालाई चाहिँ तल जोड्ने, ठाडो बनाएर राख्ने, एउटा इँटा ठाडो बनाउने, अर्को इँटालाई माथि राख्ने, यसरी 3 मिटर माथिबाट भुइँमा खसाउने त्यो इँटालाई। त्यो इँटा 3 मिटर माथिबाट भुइँमा खसाउँदाखेरि माथिको इँटा मात्र फुट्यो अथवा कुनै पनि फुटेन भने त्यो इँटा चाहिँ घर बनाउनुको लागि उपयुक्त छ। यदि यो टी आकारमा राखेको इँटा चाहिँ 3 फुटबाट भुइँमा खसाउँदाखेरि त्यो 3-4 टुक्रामा फुट्यो, माथिको पनि फुट्यो, तलको पनि फुट्यो भने त्यो घर चाहिँ घर बनाउनुको लागि, त्यो इँटा चाहिँ घर बनाउनुको लागि उपयुक्त छैन भन्ने हो है। अर्को भनेको छ, त्यहाँ देखाएको पनि छ, तपाईँले हेर्न सक्नुहुनेछ, त्यहाँ दुईवटा छेउछेउमा चाहिँ टेकाएर चाहिँ माथिबाट कुल्चेको छ। त्यसरी कुल्चिँदाखेरि फुट्यो भने त्यो गतिलो इँटा होइन।
आधुनिक सर्ट।
यो अर्को भनेको ढुङ्गा, ढुङ्गा पनि त्यो इँटै जस्तो हो। सामान्यतया बलियो खालको ढुङ्गा भयो भने घर बनाउँदा बलियो हुने हो। यदि त्यो ढुङ्गा चाहिँ अघि भनेको जस्तो त्यो टी आकारमा राखेर भुइँमा खसाल्दा फुट्छ है, त्यसरी मान्छेले टेक्दाखेरि फुट्छ भने त्यो इँटा पनि काम, त्यो ढुङ्गा पनि काम छैन। घर बनाउँदाखेरि हामीले डल्लो डल्लो ठुलो ठुलो आकारको ठुलो ठुलो ढुङ्गा ट्याङट्याङ हालेर बनाउनु भएन, त्यसलाई फुटाएर पाटा मिलाएर राख्नुपर्ने हुन्छ। चट्ट चार पाटा मिलाएर काटेर गोलो ढुङ्गा हाल्नु हुँदैन। त्यो गोलो ढुङ्गा हाल्यो भने के हुन्छ, त्यो पाङ्रा जस्तो हुन्छ, त्यसले चाहिँ माथि भुकम्प आउँदा धकाल्दाखेरि चाहिँ बुडेर जान्छ, त्यसले चाहिँ कमजोर बनाउँछ क्या। अब यो सरसर्ती गाह्रो लगाउने भनेको छ, गाह्रो लगाउँदाखेरि कसरी मिलाएर चाहिँ हाल्नुपर्छ भनेर देखाएको हो। यसमा चट्ट मिलाएर राख्नु पर्यो। यो चाहिँ गाह्रो मात्रै लगाएर देखाएको छ। यसमा यहाँ चाहिँ हामीले चाहिँ सिमेन्ट अथवा सिमेन्ट बालुवा अथवा माटो प्रयोग गरेर बनाउन सक्छौँ। अर्को भनेको छ माटोको घर बनाउनु, ढुङ्गा माटोको घर बनाउनु पर्यो। माटो चाहिँ हामीले के गर्छौँ, घर बनाउन आँट्छौँ, माटो घर नजिक जहाँ सजिलो छ त्यहीँबाट खनेर बनाइदिन्छौँ।
त्यही हो, अहिलेसम्म युज त्यही हो।
अहिलेसम्म हामीले माटोको परीक्षण गरेर घर बनाएको छैनौँ। त्यो माटो भनेको के हो भने दुईवटा ढुङ्गाको बिचमा माटो राख्नु भनेको त्यो दुईवटा ढुङ्गालाई चाहिँ त्यो माटोले समाउँछ, बाँच्छ भनेर माटो राखेको हो, अठ्याउनु पर्यो दुईवटा ढुङ्गालाई।
अहिले आउनु पर्ने भयो
त्यो दुईवटा ढुङ्गालाई अठ्याउनुको लागि कस्तो माटो चाहिन्छ त?
होइन नि, अहिले आउनु पर्ने भयो।
हामीले जमिनको बाहिरी सतहमा भएको माटो प्रयोग गर्नु भएन भनेको त्यसमा चाहिँ जैविक पदार्थहरू मिसिएको माटो प्रयोग गर्नु भएन। त्यो जैविक पदार्थ मिसिएको माटो चाहिँ हामीले प्रयोग गऱ्यो भने सुरुमा त ढुङ्गा लगाएर गाह्रो बनाउँछौँ, त्यो गाह्रो चाहिँ 1-2 वर्षपछि के हुन्छ, त्यो जैविक पदार्थ कुहिएर त्यो ठाउँमा चाहिँ खाली बनिदिन्छ। त्यो भयो, त्यो खाली भएपछि त भूकम्पले हल्लाउँदाखेरि त्यो भरिन जान्छ। अर्को भनेको यो हातमा देखाएको छ, अलिकति माटो मुछेको माटोलाई चाहिँ यसरी माड्ने, माडेर चाहिँ यसरी तन्काउने, सानो बनाएर दुईपट्टि यसरी समाउँदाखेरि 15 सियाम जति लामो बनाएर नि यसरी धान्छ भने त्यो माटो उपयुक्त छ गाह्रो लगाउनुको लागि। त्यसले दुईवटा ढुङ्गालाई चाहिँ समाएर राख्छ भन्ने हो। विशेष गरेर तपाईँहरूले यो चाहिँ जैविक पदार्थ मिसिएको हुनु भएन, ढुङ्गामा चाहिँ बढी गेगर ढुङ्गाहरू भएको माटो हुनु भएन। त्यो ढुङ्गाहरू गेगरहरू भएको माटो प्रयोग गरेर दुईवटा ढुङ्गालाई जोड्नलाई बिचमा गाह्रो लगाउनुहुन्छ, त्यहाँ सानो सानो गेगर हुन्छ। त्यो माथि ढुङ्गाले चाहिँ त्यो गेगरलाई टेकिराखेको हुन्छ, भूकम्पले हल्लाउँदाखेरि चाहिँ त्यो गेगरले चिप्ल्याउने काम गर्छ। दुईवटा ढुङ्गालाई एक आपसमा बाँध्ने होइन कि चिप्ल्याउने काम गर्छ। त्यही भएर चाहिँ माटो प्रयोग गर्दा सकेसम्म मसिनो र गेगर नभएको, यदि ढुङ्गा भएको गेगर भएको माटो छ भने त्यसलाई जालीले छानेर माटो मात्रै छुट्याएर प्रयोग गर्नुपर्ने हुन्छ। बालुवा पनि त्यही हो, त्यसमा गेगर हुनु भएन, जैविक पदार्थ मिसिएको हुनु भएन, माटो मिसिएको हुनु भएन है। बालुवामा चाहिँ माटो मिसिएको हुनु भएन।
यो बालुवा चाहिँ कति माटो मिसिएको छ भनेर तपाईँहरूले आफ्नै परीक्षण गरेर हेर्न सक्नुहुन्छ। घरमा चाहिँ एउटा सिसाको गिलासमा आधा जति बालुवा राख्नुहोस्, त्यो बालुवामा पानी राख्नुहोस्, गिलास भरि जति पानी राख्नुहोस् र एक चम्चा नुन हाल्नुहोस्। एक चम्चा नुन हालेर त्यसलाई राम्रोसँग चलाउनुहोस्। त्यो राम्रोसँग चलाइसकेपछि 2-3 घन्टा चाहिँ कुनै ठाउँमा राख्नुहोस्। राखिसकेपछि के हुन्छ, बालुवा जति तल गएर बस्छ, माटो माथि बस्दै जान्छ। त्यो पानी सङ्लो भएपछि हेर्नुहोस्, त्यो पछि जमेको माटो चाहिँ 5 mm भन्दा बढी छ भने त्यो माटो, त्यो बालुवा घर बनाउनु उपयुक्त छैन। त्यो पछि जमेको लेभल छुटिन्छ, दुईवटा तहमा देखिन्छ। त्यो माथिल्लो तह चाहिँ 5 mm भन्दा ठुलो छ भने त्यो बालुवा सिधै घर बनाउनु उपयुक्त छैन। त्यसलाई के गर्नु पर्यो भने राम्रोसँग पानीले धोएर पखालेर त्यो माटोको मात्रा घटाएर घर बनाउनु पर्ने हुन्छ। यो बालुवाको कुरो भयो। अर्को सिमेन्ट भनेको छ। सिमेन्ट हामीले खानेकुरा जस्तै होइन, यसको पनि एक्सपायर डेट हुन्छ। खानेकुरा चाहिँ हामी सामान किन्न गयो भने यसको डेट सिद्धिएछ भनेर त्यो हामी खाँदैनौँ। त्यस्तै नै यो सिमेन्ट पनि, यो सिमेन्टको एक्सपायर डेट लेखेको हुन्छ, त्यो राम्रोसँग हेऱ्यो भने तपाईँले देख्न सक्नुहुन्छ। त्यो डेट एक्सपायर भएको सिमेन्ट प्रयोग गर्नु भएन, बोरा पल परेको छ भने त्यो प्रयोग गर्नु भएन। यो सिमेन्ट खोल्दाखेरि त्यसमा चाहिँ यस्तो दाना दाना बनेको छ भने त्यो प्रयोग गर्नु हुँदैन। त्यसले चाहिँ राम्रोसँग दुईवटा गिटी बालुवाहरूलाई बाँधेर राख्ने काम गर्दैन। गिटी भनेको छ, गिटी भनेको के हुनु पर्यो भने तपाईँको यसको साइज भनेको छ, साइज चाहिँ यो बालुवा अनुसार पनि फरक पर्छ। बालुवा कस्तो किसिमको छ हामीले चाहिँ यो सबै कुरा ख्याल गर्दैनौँ। यो बालुवा कस्तो किसिमको छ, त्यसको लागि गिटी कस्तो खालको हाल्ने भन्ने कुरो, यस्तो सानो सानो कुरा पनि हुन्छ। सामान्यतया तपाईँको यो 1 इन्चदेखि 1.5 इन्चसम्म हुन्छ एउटा गिटीको आकार। त्यो गिटीहरू सबै एउटै आकारको हुनु भएन, त्यो गिटीहरू सबै फरक फरक आकारको हुनुपर्छ। त्यो चोसो चोसो निस्केको सबै फरक आकारको हुनुपर्छ। यहाँ देखाएको छ सबैको आकार प्रकार फरक फरक छ। त्यो उता चित्रमा देखाएको जस्तो खोलामा डाइरेक्ट पाइने गोलो गोलो खालको ढुङ्गाहरूलाई गिटीमा प्रयोग गर्नु हुँदैन। सानो गिटी जत्रै त छ नि भनेर त्यसलाई गिटीमा प्रयोग गर्नु हुँदैन। त्यसले चाहिँ राम्रोसँग दुईवटा तपाईँले ब्यान्ड बनाउनु भयो भने अथवा ढलान बनाउनु भयो भने त्यसले चाहिँ मजबुत हुँदैन। त्यसले चाहिँ लक गर्ने, अड्किने काम गराउँदैन। त्यसले यस्तो खालको भयो भने यसको बिच खाली ठाउँमा गएर सिमेन्ट र बालुवा बस्छ र त्यसले लक गर्छ भने त्यसमा चाहिँ त्यस्तो बस्ने ठाउँ हुँदैन र त्यो अड्किने ठाउँ हुँदैन, त्यसले लक गर्दैन। त्यस्तो खालको गिटी प्रयोग गर्नु भएन। अर्को भनेको छ रड। रड छान्दाखेरि खिया लागेको हुनु भएन। खिया लागेको छ भने त्यसलाई प्रयोग गर्नु नै पर्ने छ भने त्यसलाई खाक्सीले राम्रोसँग सफा गरेर खिया फालेर मात्र प्रयोग गर्नुपर्ने हुन्छ भने अर्को भनेको डन्डी बङ्ग्याउँदा अथवा दोबार्दाखेरि त्यो चर्किने, त्यो बङ्ग्याएको ठाउँमा चर्किने अथवा भाँचिने खालको डन्डी प्रयोग गर्नु हुँदैन। अहिले चाहिँ बजारमा चाहिँ कमसल खालको डन्डीहरू आइराखेका छन्। यो कबाडी फलामहरू उठाएर लिएर गएर चाहिँ त्यो डन्डीहरू बनाएका हुन्छन्। त्यो अलि नाम चलेकै कम्पनीहरूले पनि त्यस्तो गरिराखेका छन्। त्यो डन्डी चाहिँ तपाईँहरूले किन्नुभएको, मैले चाहिँ हाल्न चाहिँ घरको छेउमा एउटा डन्डी हालेको, तर त्यो भुकम्प आउँदा भत्क्यो भनेर भएन। त्यो डन्डी पनि राम्रो क्वालिटीको छ कि छैन त्यसमा पनि भर पर्छ। त्यो भएर तपाईँले विशेष यसमा चाहिँ सामान्य ध्यान दिँदाखेरि कुनै डन्डी तपाईँले चाहिँ बङ्ग्याउनु पर्यो, बङ्ग्याउँदाखेरि त्यो ठाउँमा चर्किने भाँचिने भयो भने यो डन्डी मैले किनेर ल्याएको डन्डी कमसल खालको डन्डी रहेछ, यो प्रयोग गर्न उपयुक्त हुँदो रहेछ भनेर बुझ्नुपर्ने हुन्छ र प्रयोग गर्नु हुँदैन। अर्को भनेको पानी प्रयोग गर्दाखेरि धमिलो पानीहरू प्रयोग गर्नु हुँदैन। त्यो धमिलो पानीमा जैविक पदार्थहरू बढी मिसिएको हुन्छ र त्यसले चाहिँ माटो मुछेर अथवा बालुवा सिमेन्ट मुछ्यो भने त्यसले मजबुत हुँदैन, राम्रोसँग समाउन दिँदैन। अर्को भनेको सबै मैले तपाईँहरूलाई एकदम महत्त्वपूर्ण कुरा भनिराखेको छु। तपाईँहरूलाई एउटा पर्चा जस्तो एउटा जानकारीमूलक पर्चा लिएर आएको छु। त्यसमा चाहिँ भूकम्प जान अगाडि, भूकम्प जाँदा जाँदै र भूकम्प गइसकेपछि के गर्ने र अर्को भूकम्प प्रतिरोधी घर बनाउनको लागि विशेष ध्यान दिनुपर्ने कुराहरू के के हो भनेर त्यसमा 18वटा पोइन्ट लेखेर ल्याइएको छ। त्यो तपाईँहरू सबैलाई दिन्छौँ है। त्यो राम्रोसँग घरमा गएर हेर्नु होला।
र त्यो राम्रोसँग बुझेर त्यसलाई चाहिँ लागू गर्नुहोला र त्यो भूकम्प प्रतिरोधी घर बनाउँदाखेरि त्यो नियमको पालन गर्नुहोला। साथै त्यसमा लेखेको भुकम्प आउनु अगाडि, भुकम्प आउदा आउँदै र भुकम्प आइसकेपछि के गर्नुपर्छ भन्ने कुरा तपाईँहरू यहाँ धेरै जसो परिवारको एकजना आउनुभएको छ होला, त्यो घरको परिवारको सबै सदस्यलाई भुकम्प आउनु अगाडि, भुकम्प आइसकेपछि र भुकम्प आउदा आउँदै हामीले के गर्ने भन्ने कुरा सबैलाई जानकारी दिनुहोला है। यो घर बनाउन प्रयोग गरिने काठ यो अलिकति नाल थामहरू राख्नको लागि राम्रो प्रजातिको अलिक बलियो खालको काठहरू प्रयोग गर्नुपर्छ। यसमा आँक्लाहरू भएको हुनु हुँदैन है। र माथि छानोहरू प्रयोग गर्दाखेरि चाहिँ तपाईँले काँटी अठ्याउने खालको जस्तो हुँदा नि हुन्छ, त्यसले चाहिँ काँटी अठ्याउनु चाहिँ पर्यो, त्यसमा धेरै लोड आउँदैन। तर तल चाहिँ दलिनहरू हाल्दाखेरि, नालहरू थामहरू हाल्दाखेरि चाहिँ अलिक बलियो प्रजातिको हुनुपर्छ। र अर्को कारण भनेको राम्रोसँग सुकेको हुनुपर्छ। यदि काठ राम्रोसँग सुकेन, काँचो काठको हामीले झ्याल ढोका बनायो भने त्यो सुकिसकेपछि बाङ्गिन जान्छ, पसङ्गिन जान्छ र ढोका नलाग्ने, बाङ्गो हुने जस्तो समस्याहरू देखिन्छ। अब यो पिलर कसरी बनाउने, जग कसरी लगाउने, गाह्रो कसरी त्यसरी लगाउने भनेर त्यहाँ खाली ठाउँ छोड्यो भने त्यो कमजोर हुन्छ भनेर सामान्य देखाएको मात्रै छ। अब यो चाहिँ जग ढुङ्गा माटाको बनाउनु भयो भने तपाईँले यसरी स्टेप स्टेप तल चाहिँ एकदम फराकिलो बनाउने, 29 इन्चको सामान्यतया ढुङ्गा माटाको बनाउनु भयो भने चाहिँ तल गाह्रो चाहिँ 29 इन्चको बनाउने, त्योभन्दा अलिकति माथि 27 इन्चको बनाउने, त्योभन्दा माथि 24 इन्चको गाह्रो बनाउने र माथि लिएर जाने भनेर भन्छ। अब यो चाहिँ के हो भने हामीले चाहिँ गाह्रो लगाउँदाखेरि यो बिचबिचमा हामीले यसरी दुईवटै सुरलाई चाहिँ दुईवटै गाह्रोलाई जोड्ने खालको ढुङ्गा प्रयोग गरेका हुँदैन देखिन्छ। अर्को भनेको हामीले चाहिँ धेरै जसो भूकम्प जाँदाखेरि घरहरूको एक पत्र मात्रै छुटिएर गएको देखेका छौँ है। त्यो के कारणले भयो त? कि चिरिएको देखेका छौँ कि एक पत्र मात्रै छुटिएर गएको छ। त्यो एक पत्र छुटिएर गएको भनेको यस्तो खालको यो कैँची मार्ने ढुङ्गा भनिन्छ गाउँले भाषामा है। यस्तो खालको ढुङ्गा प्रयोग नगरेको कारणले हामीसँग ढुङ्गा भएन भने यो गाह्रो देखाइएको छ तपाईँहरूलाई, यो तलबाट माथि लाउँदै गएको हो, यो गाह्रो देखाइएको छ। यो गाह्रोको बिचमा धेरै पुरुवा माटोहरू हाल्नु भएन र दुईवटा ढुङ्गालाई जोड्नको लागि ठाउँ ठाउँमा यसरी रडहरू वारपार हुने गरेर यो काठहरू, यो ढुङ्गाहरू काठहरू प्रयोग गर्नुपर्ने हुन्छ, ठाउँ ठाउँमा प्रयोग गर्नुपर्ने हुन्छ। यसरी यहाँ प्रयोग गरेको छ। यसले चाहिँ भनेको छ यस्तो सिधा सिधा दूरीमा चाहिँ कति ठाउँ कति डिस्टेन्समा चाहिँ राख्ने, त्यो ठाडोमा कति डिस्टेन्समा राख्ने भनेर भनेको छ। यो अनुसार चाहिँ काम गर्नुपर्ने हुन्छ। अब हामीले पहिलो बनाएको घरभन्दा अहिले बनाएको घरमा चाहिँ फरक, अहिले थप कुरा राख्नुपर्ने कुराहरू चाहिँ यिनीहरू छन्। जगबन्धन, सुरबन्धन, सिर र न्युट्रल, चिन बन्धन, खानो डेराको बन्धन, ठाडो डन्डीहरू भनेर भनेको छ। यिनीहरू चाहिँ थप राख्नु पर्यो। त्यहाँ घरमा देखाउन खोजिएको छ। यहाँ अघि सोध्नुभएको थियो यो ठाडो डन्डी चाहिँ कसरी राख्ने झ्याल लिएर भन्नुभएको थियो। यो झ्याल भयो, यहाँ झ्याल राखेको छ। यो झ्यालको यो झ्याललाई नजोडिकन केही ओर यहाँ यसरी राखिन्छ। यो ढलान देखिन्छ है, यो ढलाननिर चाहिँ ठाडो डन्डी राखेको हुन्छ। यो दुईवटा गाह्रोको जोर्नी भएको ठाउँमा पनि ठाडो डन्डी राखेको हुन्छ। प्रत्येक जोर्नीमा सुरमा सानो डन्डी राखेको हुन्छ।
सुरमा त त्यो ढुङ्गा मिलाउन अप्ठ्यारो हुन्छ।
ढुङ्गा मिलाउन सजिलो हुँदैन, मिलाएर गर्नु पर्यो।
अब त्यो तरिका पनि अप्ठ्यारो भयो, ढुङ्गा मिलाउन पनि अप्ठ्यारो।
ल पहिला लगाइरहने मान्छेलाई सजिलो, पहिलाको तरिका, तपाईँले पहिलाको तरिकाबाट गाह्रो लगाउनु खोज्नुभयो भने सजिलो हुन्छ। अब यसलाई चाहिँ नयाँ तरिका छ,
के त्यसलाई त ढुङ्गा पनि त्यो सुरको ढुङ्गा होल बनाउनु पर्यो नि।
होल बनाउनु पर्दैन, त्यत्तिकै लगाउने हो, तर त्यो तरिकाले लाउनु पर्यो।
त्यसलाई पिल्लर राखेर के त सुरु सुरुमा चाहिँ पिल्लर राखेर
सुरु सुरुमा पिलर राखेर चाहिँ त्यसलाई चाहिँ टाइपिङले कसिएन भने त्यो सुरक्षित हुँदैन।
म गर्दिनँ भनेको थिएँ, तपाईँले गरिसक्नुभयो कि म तपाईँले गरिसक्नुभयो कि
पिलर राख्नुभयो भने टाइपिङले कस्नुपर्ने हुन्छ, तल टाइपिङले कस्नु भयो भने राख्दा हुन्छ सजिलो पिलर।
अरे माथि गऱ्यो भने
टाइपिङ नसकेर
यसरी देखाएको छ ब्यान्ड राख्दाखेरि रड कसरी बिछ्याउने भनेको देखाएको छ। अब यहाँ चाहिँ देखाइएको छ रड, यहाँ देखाएको छ।
सृजना हेड डाउन।
तपाईँले भन्नुभयो रड कसरी राख्ने, रड राख्दाखेरि डिस्टर्ब हुन्छ कि भन्नुभयो है। यहाँ रड राख्दाखेरि गाह्रोलाई खासै डिस्टर्ब हुँदैन, गाह्रो आफ्नै ठाउँ हुन्छ, रड आफ्नो यो बिचमा चाहिँ ढुङ्गाले ट्याक्क जोइन बनाएर राख्ने हो।
अघि सरले भन्नुभएको थियो काठको पनि प्रयोग गरेर बनाउन सकिन्छ कि सकिँदैन भन्नुभएको थियो। काठको ब्यान्ड राखेर बनाउन सकिन्छ। त्यो काठ चाहिँ राम्रो प्रजातिको हुनु पर्यो, किरा लाग्ने पछि बिग्रिने खालको काठ हुनु भएन। काठको प्रयोग गरेर ब्यान्ड बनाउने तरिका भनेको यो यसरी बनाउन सकिन्छ। र त्यो अघि राखेको अहिले ढलान गरेर बनाएको ब्यान्डको ठाउँमा यसरी काठ राखेर पनि ब्यान्ड बनाउन सकिन्छ।
यो काठभन्दा रड नै सस्तो पर्छ है।
अब जुन सस्तो पर्छ आफूलाई जुन सामान पाइन्छ त्यही राख्ने हो। यो त्यही देखाएको छ, यो काठ राखेर बनाएको हो ब्यान्ड। यो चाहिँ बाँस राखेर बनाएको छ ब्यान्ड। यो बाँसलाई चाहिँ हामीले अरू संरचनाहरू बनायौँ। घर बनाउँदाखेरि एउटा घर चाहिँ अहिले राम्रोसँग राम्रो प्रजातिको काठको चाहिँ ब्यान्डहरू राखेर बनाउँछौँ, अथवा त्यो ढलान गरेर रडहरूको चाहिँ ब्यान्ड राखेर बनाउँछौँ भने सामान्य तपाईँले अरू संरचना बनाउनु पर्यो, गाई बस्तु बाँध्ने संरचना बनाउनु पर्यो, थोरै पैसामा बनाउनु पर्ने छ। भर्खर घर चाहिँ त्यत्रो पैसा खर्च गरेर बनाएको, फेरि त्यत्रो पैसा खर्च गर्न सक्ने कन्डिसन छैन, आफूलाई गोठ बटेरहरू पनि चाहिएको छ। त्यसलाई थोरै लागतमा बनाउनु पर्यो भने त्यसलाई चाहिँ एकदम राम्रोसँग छिलिएको बाँस, त्यसलाई चाहिँ सिजन हेरेर किरा नलाग्ने बेलामा चाहिँ काटेर राम्रोसँग सुकिसकेपछि त्यसलाई चिरेर एउटा भाटा बिचमा ठ्याक्कै एउटा बाँसलाई बिचमा मात्र चिरेर यसरी वारपार हाल्ने। यो भनेको यो ब्यान्डको काम गर्छ। यो सुरु सुरुमा ठाडो बाँस पनि हाल्ने र तेर्सो बनाएर अर्को बाँस हालेर यसले ब्यान्ड बनाउने। यसले पनि भूकम्प प्रतिरोधी बनाउँछ, किनभने त्यो गाह्रो जाँदाखेरि बिचमा ठाडो चिरिन दिँदैन, त्यसले दुईवटा गाह्रोलाई बाँधेर राखेको हुन्छ। र यिनीहरू सर्टकटमा सबै कुरा भनेको छ। एक नम्बरमा चाहिँ हामीले घर बनाउँदाखेरि राम्रोसँग चाहिँ सल्लाह सुझाव लिएर प्राविधिकहरूको सल्लाह सुझाव अनुसार घर बनाउनु पर्ने हुन्छ भनेर भनेको छ। यो चाहिँ गाह्रोहरूलाई चाहिँ राम्रोसँग दुई नम्बरमा गाह्रोहरूलाई राम्रोसँग एक आपसमा बाँधिएर बनाउनु पर्ने हुन्छ। तिन नम्बरमा चाहिँ हामीले गाह्रो लाउँदाखेरि यहाँ देखाइएको छ, गाह्रो लाउँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ भनेर हाइलाइट गरेर अर्कै अर्कै रङबाट देखाइएको छ।
क्यामेराले खिचिराख क्या हाँसेर,
मेन ढुङ्गाहरू चाहिँ त्यो गाह्रो बाँध्नको लागि प्रयोग गरेको ढुङ्गाहरू त्यहाँ कसरी प्रयोग गरेको छ त्यसरी नै प्रयोग गर्नुपर्छ भनेको छ।
क्यामेराले खिचिराख क्या हाँसेर। के हो
चार नम्बरमा भनेको छ त्यहाँ चाहिँ हामीले गाह्रो बनाउँदाखेरि दुईवटा गाह्रो लाउँदाखेरि त्यो गाह्रो दुईवटा गाह्रो ढुङ्गाको बिचमा धेरै माटो हाल्नु हुँदैन।
पूजा नहो
इँटाको गाह्रो लगाएको छौँ भने त्यो दुईवटा इँटाको गाह्रोको बिचमा त्यो मसला धेरै हाल्नु हुँदैन। इँटाको गाह्रोमा 10 mm भन्दा धेरै बाक्लो मसला हाल्नु हुँदैन भनेर भनेको छ है। 10 mm भन्दा बढी मसला हाल्नु हुँदैन। अर्को भनेको छ 5 नम्बरमा चाहिँ चिम गाह्रो लगाउनु, चिममा चाहिँ त्यो चिम मार्ने गाह्रो लगाउनु हुँदैन भन्छ। त्यो गाह्रो चाहिँ पहिले पल्टिन्छ, त्यो बनाउँदाखेरि असुरक्षित हुन्छ घर, त्यही भएर हामीले चिम गाह्रो लगाउनु हुँदैन। अब हाम्रो 6 नम्बरमा भनेको छ यो छानोलाई चाहिँ तलबाट आएको डन्डीसँग तलको गाह्रोसँग चाहिँ राम्रोसँग बाँध्नुपर्छ, नत्र हुरी आउँदाखेरि उडाएर लिएर जान सक्छ। त्यसलाई चाहिँ तल लगाएर राम्रोसँग बाँध्नुपर्छ है। यो छानो छाउने बेला चाहिँ विशेष ध्यान दिनुपर्छ है। यहाँ चाहिँ छानो छाउँदाखेरि अलि राम्रोसँग ध्यान नपुग्न सक्छ, किनभने त्यो छानो छाउने लेभलमा पुगिसकेपछि तेस्रो किस्ता पाइसकेको हुन्छ मान्छेले। सरकारले दिने भनेको 3 लाख रुपियाँ पाइसक्यो, उसको हातमा परिसकेको हुन्छ। त्यो छानो छाउँदा चाहिँ अब जस्तो भयो नि होस् भनेर चाहिँ आफ्नो तरिकाले बनाउन सक्छ। त्यो छानो छाउँदा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यो हुरी बतास आउँदाखेरि छानो उडाएर लान सक्छ, त्यसकारण यो छानोलाई चाहिँ गाह्रोसँग राम्रोसँग बाँधेर राख्नुपर्ने हुन्छ। 7 नम्बरमा नि त्यही भनेको छ, यो माथि छानोलाई अथवा चाहिँ त्यो दलानहरू राख्दाखेरि त्यसलाई चाहिँ गाह्रोमा चाहिँ दुईपट्टि बाँधेर राख्नुपर्छ भनेको छ। भने 8 नम्बरमा भनेको छ घर बनाउँदाखेरि त्यसको आकार प्रकार चाहिँ मिलेको हुनु पर्यो। अघि मैले तपाईँलाई भनिसकेँ, त्यसको कि वर्गाकार हुनु पर्यो, कि गोलाकार हुनु पर्यो, कि आयताकार हुनु पर्यो, एउटा चाहिँ फिक्स्ड माप त्यसको चाहिँ नियम अनुसार चाहिँ नियमको पालना गरेर बनाउनु पर्यो।
अघि तिम्रो टाउकोले
भने 9 नम्बरमा भनेको छ हामीले घर बनाउँदाखेरि भुकम्प आउँदाखेरि भाग्न मिल्ने ढोका बनाउँदाखेरि भुकम्प आउँदाखेरि भाग्न मिल्ने ठाउँमा वरिपरि चाहिँ आँगन फराकिलो आँगन बनाउनु पर्यो र भुकम्प आउँदाखेरि बाहिर भाग्न मिल्ने ठाउँमा धेरै ढोका पनि राख्नु पर्यो।
सामुदायिक संस्था नेपाल तपाईँ हाम्रो आँगनमा आएर, यो नवज्योति महावीरको प्राङ्गणमा आएर तपाईँको प्रस्तुति असाध्यै मन पर्यो र असाध्यै समसामयिक छ यो र हाम्रो आवश्यकतासँग मिट खाने खालको छ।
र तपाईँको मिठो प्रस्तुति उहाँहरूको सम्मानका लागि तपाईँहरूलाई एकपटक ताली बजाइदिन अनुरोध गर्दछु। अघि नै हाम्रो ज्ञानबहादुर भट्टजीले यहाँ राखिसक्नु भएको छ यो कार्यक्रम कसरी आयो यहाँ अगाडि। यद्यपि हामीलाई राज्यबाट उहाँहरू पठाइएर आउनु भएको जस्तो मलाई लागेको छैन, संस्थागत रूपमा आउनुभएको छ। यसमा हाम्रो ज्ञानबहादुरजीले हाम्रो गाउँघरमा यस्तो प्रकारको कार्यक्रम चाहिँ एउटा चेतनामूलक कार्यक्रम ल्याउन सकियो भनेदेखि हामी लाभान्वित हुन्छौँ भन्ने उहाँको भनाइ रह्यो र संस्थागत रूपमा उहाँहरू आउनु भएको छ। र त्यो 72 सालको विनाशकारी भूकम्प अनि त्यसपछि वैशाख 12 गतेको भूकम्प, 29 गतेको पराकम्पन, त्यसपछि अहिलेसम्म हामी भूकम्पबाट प्रताडित अवस्थामा छौँ र हामी पुनर्निर्माण गरिसकेको अवस्था छैन घर, र राज्य स्तरबाट पनि केही रकम चाहिँ आइसकेको अवस्था छ। अब यसलाई हामी असाध्यै राम्रोसँग सदुपयोग गरेर यद्यपि राज्यले कुनै प्रकारको व्यवस्था नगर्दाको अवस्थामा पनि हामीले भूकम्प प्रतिरोधात्मक ढङ्गको एउटा चाहिँ घर बनाउनु पर्ने आवश्यकता नै थियो। तथापि यही।
सर, हामी तपाईँको गाउँमा यो कार्यक्रम लिएर आयौँ।
हजुर हजुर।
यो कार्यक्रम तपाईँलाई आजको कार्यक्रम कतिको इफेक्टिभ लाग्यो र यो गाउँमा हाम्रो यो कार्यक्रम ल्याउनु पर्ने तपाईँको महसुस कस्तो भयो? कार्यक्रम अगाडि तपाईँले के सोच्नु भएको थियो र कार्यक्रम पछाडि के सोच्नुभयो?
कार्यक्रम नआउनुभन्दा अगाडि चाहिँ हामीले घर कुन मोडलमा बनाउने भन्ने कुनै थाहा थिएन होइन।
हजुर
हजुरहरूको जुन कार्यक्रम ल्याएर हामीले 17वटा घरको एउटा मोडल देखाइदिनु भयो।
हजुर
अनि त्यसपछि हामी यहाँ उपस्थित भएका सबैजनाले चाहिँ त्यो घरको मोडल अनुसार घर बनाउनु पर्ने चाहिँ इन्जिनियरसँग प्राविधिकसँग सल्लाह अनुसार उहाँको राय अनुसार राय सुझाव अनुसार नै हामीले अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीलाई जानकारी भएको छ।
हजुर। यो कार्यक्रम पश्चात तपाईँले अब नयाँ कुरा सिक्नुभयो, यो कुरा हामीले भनिरहेको छौँ, अरूलाई पनि सिकाउनु होला भनेर।
हजुर
अब के यो कार्यक्रमलाई एक्सटेन्ड गरेर कुनै अर्को गाउँमा अथवा अर्को दिन पनि गर्नलाई यो गाविस अथवा यो गाउँले चाहिँ माग गर्न चाहन्छ अथवा के छ यसको लागि?
हजुर, छ, अवश्य छ सर। त्यो हजुरहरूले त्यसमा गर्नु भने हामीले सहयोग गर्छौँ सर।
अनि अब हामीले भनिरहेछौँ प्रत्येक गाउँमा चाहिँ निर्माण टोली गठन हुनुपर्छ भनेका छौँ। निर्माण टोली गठन गर्नु होला हजुरहरूले। निर्माण टोलीको लागि आवश्यक पर्ने सरसहयोग हामी गर्न सक्ने गर्छौँ। के तपाईँ निर्माण टोलीहरू गठन गर्नलाई यहाँका शिक्षक तथा अलिकति अगाडि रहनुभएका, जुन कि शैक्षिक हिसाब किताबलेदेखि लिएर गएर गाउँमा अलिकति अगाडि बढ्नुभएका शिक्षक हाम्रा चाहिँ दाजुहरूले अगाडि यसलाई केही गर्न सक्ने तपाईँले सम्भावना देख्नु भएको छ
हजुर हजुर, एकदम छ सर, सम्भावना छ सर।
पछिल्लो?
अनि हाम्रो यो जुन प्राविधिक नि हाम्रो यहाँ काम गर्ने नि दाजुहरू एक दुईजना ट्रेनिङ लिएको नि हुनुहुन्छ, यहीँ आज नि उपस्थित हुनुभयो, उहाँहरूले नि हेर्नुभयो होला होइन।
हजुर हजुर,
अनि हामीले अब हामीहरूले नै अहिले हाम्रो डाक्टर साहबले पनि भनिहाल्नु भयो होइन, तपाईँहरूको लागि चाहिँ गर्नुभएको यहाँ आएसम्म आइदिनु भयो, उ गरिदिनु भयो। ज्ञानप्रसाद दाई हजुरहरूले आइदिएर हाम्रो यो जुन एउटा अन्धकारमा थियौँ हामी अहिलेसम्म, बाहरू होइन यस्तो छ, घर कसरी बनाउने होला, अनुदान आएछ के छ, कुन मोडालिटीमा घर बनाउने होला भन्ने त आज त्यो अँध्यारो हटेर उज्यालो आएको छ सर आज।
हस्, thank you so much. हजुरले तालिम प्राप्त एक कर्मचारी, तपाईँले चाहिँ भुकम्प प्रतिरोधी घर कसरी बनाउनुपर्छ भन्ने कुरा तालिम लिनुभएको हो।
हजुर।
तालिम पश्चात तपाईँले तालिम गरेपछि र आजको कार्यक्रममा सहभागी भएपछि नयाँ कुरा केही सिक्नुभयो?
केही छैन।
तपाईँले तालिम पश्चात कुनै घर बनाउनु भएको छ?
छैन।
कुनै घर बनाउनु भएको छैन।
छैन।
अनि कुनै घर बनाउनलाई अब तपाईँले पहिला बनाइरहेको घर र अहिले तालिम प्राप्त पछि तपाईँलाई त्यो घर बनाउनलाई केही गाह्रो हुने अथवा यो चाहिँ अलिकति अप्ठ्यारो रहेछ भन्ने त्यस्तो केही लागेको छ कि तपाईँले अब पहिला बनाउनु जुन किसिमको घर बनाउनु भयो त्यही किसिमले माटो मुछ्दै आउनुभएको अथवा अहिले नयाँ तरिकाले सिकाउनु भएको माटो मुछ्ने तरिकामा केही फरक पाउनुभयो?
छैन, छैन। त्यो त पाइँदैन।
त्यो पाउनुभयो। अब तपाईँसँग आफ्नो गाउँमा गाउँ इलाकामा भएको ढुङ्गा माटोलाई युज गरेर तपाईँले एउटा भूकम्प प्रतिरोधी घर बनाउन सक्नुहुनुभएको छ?
हजुर, सक्छु।
अब तपाईँले जुन जान्नुभयो त्यो कुराहरूलाई चाहिँ तपाईँले अरू तपाईँको गाउँमा रहनुभएका तपाईँ सँगसँगै काम गर्ने अरू तपाईँको सहकर्मीहरूलाई सिकाउन सक्नुहुन्छ?
सक्छु।
अनि तपाईँसँग तालिम लिन जाने कतिजना हुनुहुन्थ्यो?
हामी चारजना।
तपाईँले कहाँ गएर तालिम लिनुभयो?
हामीले यहीँ आफ्नै यही गाविसमै लिएको।
कति महिनाको, कति दिनको, के कस्तो तालिम लिनु?
5 दिनको तालिम
5 दिनको तालिममा तपाईँले कतिसम्म ज्ञान हासिल गर्नुभयो? त्यो ज्ञान हासिल गर्नुभएको कुराहरू सबै सम्झिनु भएको छ?
छ।
त्यसको लागि चाहिँ तपाईँले कुनै अनुभव, त्यसको लागि चाहिँ कुनै प्रक्रिया अथवा तालिम गरिसके पश्चात मैले यो गर्नुपर्छ भनेर चाहिँ त्यसलाई चाहिँ तपाईँले कुनै अभ्यास गर्नुभएको छ तालिम पश्चात?
त्यो त गरेको छैन।
तपाईँलाई के अभ्यास गर्नुपर्छ जस्तो लाग्छ कि यत्तिकै पनि तपाईँले चाहिँ आफ्नो तालिम लिनुभएको ज्ञानलाई चाहिँ लिइरहन सक्नुहुन्छ जस्तो लाग्छ?
म त्यत्तिकै लिइरहन सक्छु।
हस्, thank you so much.